सरकार मरो म क्रिया भएछु भनेर भने के म चाहिँ के भन्छु भने रविको मलामी गएका हुन् तिनीहरू। आफू गृहमन्त्री हुँदा पानीको फोहोरा फालेको होइन, एउटा पिएचडी गरेर डाक्टरलाई कुटेको होइन, उसले कति फोहोर फोहोर गाली गरेको थिएन। कास्की भन्दा डेन्जर जोनमा उनी बुटबलमा हुन्छन्। अहिले त कास्टिङ मात्रै भइरहेछ, यो कास्टिङ हो उनको लागि। भोचर त छ नि त पैसा जम्मा गरेको, त्यो कागज होइन।
पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान गर्न पर्ने तिनवटा कारण हुन्छ। यदि ऊ भागेर जान्छ भने, या उसले प्रमाण लोप गर्छ भने, या यस्तै घटना अर्को घटाउन सक्छ यो पिरियडमा भनेदेखि त्यो अवस्थामा हिरासतमा राखेर अनुसन्धान गर्न सक्छ। के यी तिनवटा अवस्थाहरू रवि लामिछानेको हकमा विद्यमान छन् त? भागेर जाने, प्रमाण लोप गर्ने या अर्को घटना घटाउने, यो तिनटै कुरा त छैन। उहाँले सार्वजनिक रूपमा अपिल गरेर म अनुसन्धानमा सहयोग गर्छु भनिरहनु भएको छ भनेपछि पक्राउ गर्न किन पर्यो, हिरासतमा राख्न किन पर्यो भन्ने प्रश्न उनीहरूको यति हो क्या डाक्टर साहब अहिलेलाई?
तिनटै कुरा छ। सुन्न हो तपाईँ, तिनटै कुरा छ यहाँनिर।
तिनटै छ।
किनभनेदेखि त्यो सफ्टवेयर अफिसबाट लगेर कहाँ त्यो डिआइजी घरमा राखेको त? त्यसले गर्दाखेरि सफ्टवेयर लुकाएर डिआइजी घरमा राख्दा माग्दा छैन भन्ने छ।
प्रमाण लुकाउने आधार, ल तिनवटा आधारको व्याख्या गरौँ अब यहाँ।
बाहिर भयो भने पार्टीको अध्यक्षको हैसियतले दबाब दिन सक्छन्, प्रहरीको मनोबल गिर्न सक्छ, पछि म गृहमन्त्री तिमीलाई देखाइदिन्छु भनेर धम्की दिन सक्छ। पार्टी नम्बर 1 क्या नेपालमा कुरौटेको देश भन्थ्यौँ, यी कुरौटेहरूमध्ये सेयर बजारमा सबभन्दा ठुलो कुरौटे को हो भन्दाखेरि,
चिरपरिचित व्यक्तित्व, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्रा हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ हजुरलाई।
हस् धन्यवाद।
डाक्टर साहब, अब यावत विषयहरूलाई नजिकबाट गहिरोसँग हेर्ने, चिन्तन मनन गर्ने, विश्लेषण गर्ने खास विशेषता डाक्टर साहबसँग छ। र विगत केही समय यता चाहिँ लामो समय भयो यो रवि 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 भनेको धेरै कुरा भयो र फाइनल्ली यसको उत्कर्ष भन्नुपर्छ, उनी अहिले पक्राउ परेर प्रहरी अनुसन्धानार्थ प्रहरी हिरासतमा छन्। र पनि यसले एउटा कोर्स लिन सकेको छैन, प्रतिशोध भनेका छन्, के भनेका छन्, कसो भनेका छन्, फेरि पनि समाज चाहिँ विवादित छ, ठगेको हो कि होइन, दोषी हो कि होइन, कोही प्रतिशोध भन्छन्, कोही ठग भन्छन्। यही बिचमा अहिले नेपाली समाज विभक्त छ, सबैले आफ्नो ढङ्गले मत अभिमतहरू जाहेर गरिरहेका छन्। डाक्टर साहबले चाहिँ धेरै अगाडिदेखि अति सूक्ष्माति सूक्ष्म यो विषयलाई हेरिरहनु भएको भएर यो रवि लामिछाने पक्राउ अनुसन्धान के साँच्चै प्रतिशोधपूर्ण हो कि, डाक्टर साहबको विश्लेषण चाहिँ के छ डाक्टर साहब यसमा?
संसदीय छानबिन समिति सूर्य थापाजीको नेतृत्वमा थियो, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्ति पनि सांसद पनि हुन्थ्यो नि, उहाँले पनि साइन गरे हो नि।
हजुर। हो।
सहकारीको केसमा सहकारीबाट लिएकोमा देखिँदैन, सहकारीमा उहाँ इन्भल्भ छैन, तर सहकारीबाट ल्याएको पैसाको दुरुपयोगमा अथवा त्यो पैसा ल्याउने क्रममा उहाँको दुरुपयोग छ, कारवाही गर्नु चाहिँ मिल्छ भनेर त्यही सांसदले साइन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले। मैले गरेको हो त, सूर्य थापाले मात्रै गरेको हो त? सर्वसम्मतिले संसदले बनाएको समितिले सर्वसम्मतिले पास गरेको छ। नोट अफ डिसेन्ट पनि लेख्ने हिम्मत गरेनन् तिनले, किनभनेदेखि उनको त विवेकमा आयो होला नि त्यतिखेर त। नेताको दुईवटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो सांसद जसले त्यहाँ साइन गरेको छ, उसले ऊ पनि जुलुसमा छ क्या, त्यो चाहिँ अचम्म छ फेरि हेर्नुहोस्, ऊ पनि जुलुसमा छ नि त।
त्यो त
अब के गर्ने, बाध्य छ, किन मलामी जानु पऱ्यो भने मर्ने मान्छे जतिसुकै दुश्मन भए पनि मलामी जो पनि जान्छ नि त, तपाईँ जानुहुन्न, त्यो मलामी गएको जस्तै हो।
जुलुसमा उनी पनि छन् नि त।
उसले के भन्यो, किन यो मैले भन्न बाध्य छु भने नि, सरकार मरो म क्रिया भएछु भनेर भने के म चाहिँ के भन्छु भने रविको मलामी गएका हुन् तिनीहरू, किन मलामी जाँदाखेरि जो पनि जान्छन्, बिचरालाई बचाइदिउँ नि त भन्ने एउटा आशा हुन्छ नि त, अन्तिममा गएर बचाइदिउँ। मैले पनि भने के भनेको छु, हिरासतमा बस्छन् जेलमा चाहिँ पर्दैन भनिरहेको छु होइन। हिरासत मात्रै हो, तर हिरासत मैले बनाएको कानुन होइन नि त। सङ्गठित अपराधमा 60 दिनसम्म हिरासतमा राखेर छानबिन गर्न प्रहरीलाई अधिकार दिएको छ, नेपालको कानुनले दिएको छ। त्यो कानुन आफू गृहमन्त्री हुँदा चेन्ज गर्नुपर्छ भनेर सोचे? कहिले सोचे? आफू गृहमन्त्री हुँदा पानीको फोहोरा फालेको होइन, एउटा पिएचडी गरेर डाक्टरलाई कुटेको होइन, उसले कति फोहोर फोहोर गाली गरेको थिएन रविलाई, भन्नुहोस् त। निषेधित क्षेत्र तोडेकोले कुटेको भन्ने त्यो रवि होइन पहिले।
अनि त्यही डाक्टर अहिले रवि लामिछाने भन्दै प्लेकार्ड बोकेर सडकमा आएको छ त नि।
त्यो त अब के भन्छ भने तपाईँले हेर्नुभयो भने छेपारो प्रवृत्ति छ नि नेपालमा त होइन, छेपारो प्रवृत्ति मात्रै एउटा त पनि हो भन्ने कुरा देख्नुहुन्छ।
तर डाक्टर साहब त कहिले बदलिनु भएन होइन, सबै यो कुरामा निरन्तर प्रवाहमा एउटै बोली तपाईँ बोलिरहनु भएको छ।
हो, मैले तपाईँलाई सुरुमा पनि गृहमन्त्रीबाट एक महिनामा चैट हुन्छ तपाईँलाई मैले भनेको थिएँ होइन, त्यो भयो।
तपाईँले भन्नुभएको थियो।
अहिले पनि मैले के भन्दैछु भनेदेखि उनी फस्छन् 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 भनेको थियो, फस्छन् मात्रै होइन, मैले त के भन्छु भने अहिले त कास्टिङ मात्रै भइरहेछ, यो कास्टिङ हो उनको लागि। किनभनेदेखि कास्कीमा त्यति फस्ने सम्भावना छैन। कास्कीको 1 करोड रुपियाँ उनको नाउँबाट आएको, त्यो छविको घरमा भेटिएको, पूर्व डिआइजी छविको घरमा भेटिएको सफ्टवेयरभित्र त्यो लेखिएको रहेछ। सफ्टवेयर खोल्दाखेरि पुलिसले भेटायो, प्रहरीले भेटायो, अनुसन्धानकर्मीले भेटायो कि रवि लामिछाने नाममा 1 करोड त्यहाँबाट आएको देख्यो, आएको फेरि तिरेको, त त्यो लिएको त देखियो नि त, तिरेको तिरे, तर मैले लिएकै
सूर्य दर्शनको विषय जम्मा यति मात्रै हो होइन, त्यो पनि डिभाइसमा भेटियो जो छविलाल जोशीको घरमा बरामद भएको थियो।
ओ भेटियो, हो
रवि लामिछानेको नाममा 1 करोड रुपियाँ आएको पनि तिरिसकेको पनि, यति मात्र कुराको लागि अहिले पोखरामा राखेको होइन त रवि लामिछानेले जम्मामा।
तिर भेटेको पोखरा हो, पोखरा तिर उसले त स्वीकारै गर्दैन फेरि। हेर्नुहोस्, मैले भने त्यही भएर प्रहरीलाई अनुरोध छ, राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूलाई अनुरोध छ, त्यो एउटा हुन्छ नि पोलिग्राफ टेस्ट गराउनु भनेर माग गर्नुहोस् न। ल्यार्का लामालाई एउटा के अरे पेस्तोल भेटियो, पेस्तोलको गोली भेटियो भनेर, बन्दुकको गोली भेटियो भने उसको लकरमा, अनि पोलिग्राफ टेस्ट गर्न खोजेको त थियो, प्रयास त प्रहरीले गरेको थियो, उनले गर्न मानेनन्। त्यो विमल घरती मगरको त्यो फुटबल खेलाडीको बहिनीको के घटना हुँदाखेरि त्यो जसमाथि आरोप लगाइएको थियो त्यसलाई त पोलिग्राफ टेस्ट गरेरै हेरेको प्रहरीले। यो रवि लामिछानेलाई के गृहमन्त्री भएको भन्दैमा पोलिग्राफ टेस्ट नगर्ने? के राष्ट्रिय स्वतन्त्र पार्टीलाई पोलिग्राफ टेस्टमा विश्वास छैन? यो कुरा एउटा प्रश्न उठाउनु पर्यो तपाईँले। हेर्नुहोस्,
त्यसलाई त अदालतले प्रमाण मान्दैन नि त डाक्टर साहब, पोलिग्राफको हिसाबमा त मान्दैन नि त अदालतले।
होइन सत्य कुरा बोलेको हो कि होइन भनेको त आउँछ नि त। अदालत त यहाँ भन्दा पनि सामाजिक रूपमा त उसलाई त उसले बोलेको कुराले के आयो फाइन्डिङ भनेर त गर्न सक्यो नि त। अनि अदालतले अब मेसिनलाई नमानेर कसलाई मान्ने कानुन बनाउनु पऱ्यो नि त। पोलिग्राफ टेस्टबाट विश्वमा मानिरहने, यहाँको अदालतमा भने कानुन बनाऊ बाबु, तिमीहरू संसदमा गएको के छ, लुट्न गएको संसदमा सांसदहरू, भन्नुहोस् एउटा कुरो तपाईँले। तर मैले के भन्दैछु भने कास्कीभन्दा डेन्जर जोनमा उनी बुटबलमा हुन्छन् रवि लामिछाने, यो त फेरि ग्यारेन्टी छ। किनभनेदेखि त्यहाँ त डिभाइसमा मात्रै 1 करोड भेटिएको छ, यहाँ त मैले रवि लामिछानेमा खाता खोलेको, मैले 2 करोड जम्मा गरेको भन्ने मान्छे अहिले हिरासतमा एउटा महिला छन्, बुटवलको छ नि त केस त। उनी
रोशनी गुरुङ उनी अहिले बाहिर छिन्, धरोटीमा छुटिसकेका छिन्, जस उनी बिचमा एकचोटि परिन, पक्राउनै परिन्।
छुटी त्यही त परिन् हो। अब उसले भन्यो के त भन्दाखेरि त रवि लामिछाने भन्ने मान्छे को होला मतलब थिएन, खोलिदिए हालिदिए, पछि त पत्र पत्रिकामा रेडियोमा हेरेपछि त टिभीमा सुनेपछि त राम यो त ठुलो मान्छे रहेछ भने उसलाई लाग्यो अरे, हेर्नुहोस् है त। अनि यसको नाउँमा मैले पैसा जम्मा गरेको छु भने त्यसमा उनी फसे भनेपछि त्यो उनले त बयान दिएका छन् मैले उसको नाउँमा जम्मा गरेँ भनेर। त्यहाँ उसले जम्मा गर्दाखेरि त्यो पैसा त गएर कहाँ रवि लामिछाने पैसा जम्मा भएको पैसा डाक्टर विजय मिश्रको नाउँमा जम्मा हुन त आएको छैन। रवि लामिछानेले जुन चेकमा साइन गर्ने अधिकार बोकेका छन् त्यही खातामा जम्मा भएको छ। हेर्नुहोस् है, मैले भन्दैछु तपाईँलाई, रवि लामिछानेले जुन चेकमा साइन गर्ने अथोरिटी ब्याङ्कबाट बोकेका छन् त्यही खातामा त्यो पैसा जम्मा भएको छ, हो कि होइन भन्नुहोस् त। त्यसो भएपछि सिधा कान पक्रे पनि घुमाएर कान पक्रे पनि आखिरीमा त्यो पैसा गएकै हो। कहिलेकाहीँ युवराज सफाले पनि गजब कुरा गर्छन्, कुखुरा एउटाले चोरेर ल्यायो अनि त्यसको रोस्ट बनाएर खाएको चाहिँ रविले हो भन्छन्, हेर्नुहोस् होइन भन्छ नि, कति रमाइलो कुरा गर्छन्। त्यसले रविको यो केसमा तपाईँले हेर्नुभयो भने के छ भने त्यो बुटवलमा जब बुटवलको प्रहरीले पत्राचार गरिसकेको छ, बुटवल त्यहाँको जिल्ला अदालतले आदेश गरिसकेको छ, पक्राउ पुरी जारी गरिसकेको छ, त्यसको बारेमा त अहिले अनुसन्धान भएको होइन।
अहिले बुटोलको सुप्रिम सहकारीको बारेमा होइन, अहिले सूर्य दर्शन सहकारी, सूर्य दर्शन सहकारी पोखरा, यो पनि प्रश्न पार्न पर्यो भने अहिले सूर्य दर्शनको बारेमा अनुसन्धान भइरहेछ।
हो पोखरा हो, त्यही त भइरहेछ,
त्यो भनेको खालि 1 करोड रुपियाँ उनको नाममा लिएर तिरिसकेको भनेको पैसाको बारेमा मात्र अनुसन्धान भयो।
हो
यसमा फेरि बुटोल लगायतका ठाउँ जोडिँदैन। डाक्टर साहबले भन्दै हुनुहुन्छ कास्कीको भन्दा सिरियस केस चाहिँ बुटोलमा छ अब।
छ हो त। किन त्यहाँ त डिभाइस मात्रै भेट्यो, यहाँ त मान्छे बोल्ने मान्छे छ, मैले जम्मा गरेको भन्ने मान्छे छ, त्यसको भौचर छ जम्मा गरेको, र त्यो तिरिएको छैन क्या फेरि।
तर ऋण लिँदाखेरि त रविलाल डाक्टर साहब यो के रहेछ भने, जस्तो मैले अस्ति मात्रै सूर्य थापासँग अन्तर्वार्ता गरेँ, उहाँले के भन्नुभयो भने त्यो बुटोलको सुप्रिम सहकारीबाट रवि लामिछानेको नाममा आएको ऋणको चाहिँ कुनै आवश्यक कागजातहरू केही पनि फेला पार्न सकेन। रवि लामिछानेको नाममा उनको आफै हुन्छ नि त, ऋण लिनको लागि नागरिकता राख्नुपर्ने, ल्याप्ची हान्नुपर्ने, माग फारम भर्नुपर्ने यावत प्रक्रियाहरू जे छ त्यो त केही पनि छैन नि त डाक्टर साहब।
तपाईँ सुन्नुहोस्, सूर्य थापाजीलाई मेरो अनुरोध के छ थाहा छ?
सुप्रिम सहकारीको केही पनि छैन।
भौचर त छ नि त पैसा जम्मा गरेको, त्यो कागज होइन।
त्यो पैसा जम्मा भएर चाहिँ रवि लामिछानेको खातामा चाहिँ आएछ, यता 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 गोर्खा मिडियाको खातामा चाहिँ त्यही पैसा आएछ, तर झिक्नेमा चाहिँ छैन कि डाक्टर साहब।
ओ त्यही त, त्यहाँ कसले बुझाउने कसको नाउँ आयो त त्यहाँ? बुझाउने नाउँ त्यो महिलाको आयो त, तर कसको पैसा भनेर जम्मा गरेर त्यहाँ लेखेको छ, रवि लामिछाने लेखेको छ, त्यो भौचरमा त छ नि त।
हो त्यही रोशनी गुरुङले यता गरिन्।
त्यो भौचर ब्याङ्कले फेक भन्छ, ब्याङ्क पनि त सरकारको निकाय अधीनस्थ हुँदैन र। भौचरले गएको छ, त्यहाँ पैसा जम्मा भएको छ, यता त कागज लुकाइदियो होला नि, के छ त? आफ्नै डाडु पनि आफ्नै हातमा भएपछि कागज जलाइदिन सक्छन्, कागज चोरेर फाइल लान सक्छन्। अब त्यसो भएपछि कागज केही पनि छैन भने त कागज राखेनन् नि, लग्यो नि, जुन जुन कागजले अप्ठ्यारो पार्यो गृहमन्त्री हुँदा सबै असुलेर लिएर गयो होला। अथवा सहकारीमै उनको आफ्नै सबैजना मान्छे थिए, अनि त्यो कागज चाहिँ हटा भन्ने भयो, उजुरीदारी उसले हटाइदिए।
त कतिले गर्छ नि त। हामीले म जुलुस लगाउँदा त तपाईँलाई थाहा छ, वीरगन्जमा पञ्चायतकालमा पञ्चायती व्यवस्थाको विरुद्धमा जुलुस लगाउँदाखेरि त्यो जुलुस लगाउने पम्प हुन्छ नि लेखेर दिएको नारा, म नारा लिएर नारा पढ्दै थिएँ, पुलिसले आएर कठालामा झ्याप्प पक्रियो। अब त्यो नारा मैले के गरेँ, फोस्दै थियो, मैले मुखमा हालेर चबाइदिएँ। नारा त भेटेन नि, चबाइदिएँ नि त मैले त।
ए चपाउने कुरा त पहिलादेखि रहेछ, यहाँ बालकृष्ण खाँडले पनि एकचोटि चपाएका अरे।
त्यही त होइन त, पञ्चायतकालमा मैले चबाइदिएको हो होइन हो किन? अब त भेट्छ, दस्तावेज हुन्छ, के के नारा छ, राजाको विरुद्ध नारा छ, मैले चबाइदिएँ। तर मलाई कठाल समातेर त्यो निलो गाडी हालेर लगेर 14 दिनसम्म राख्यो, हेर्नुहोस् है त, अब हिरासतमा राख्यो। अब यो कुरा तपाईँलाई बताइदिन्छु कि त्यसले गर्दाखेरि त्यो हामी त विद्यार्थी थियो त चबायौँ, तिनीहरू त गृहमन्त्री भइसक्यो मान्छे हो। त्यसैले गर्दाखेरि
प्रमाण लोप भनेको कागज छ कि छैन होइन कि त्यो पैसा कहाँ गयो भनेर हेर्नुपर्छ होइन त डाक्टर साहब।
हो पैसा कहाँ गयो त्यो त
त्यहाँबाट बुटोलबाट हिँड्यो, बुटोलबाट हिँडेको पैसा आएर ग्लोबल आइएमई ब्याङ्कको गोर्खा मिडिया नेटवर्क जो संयुक्त खाता थियो रवि लामिछाने, जीबी राई र छविलाल जोशीको नाममा रहेको संयुक्त खातामा आएर छिरेछ, पैसा आएर छिर्यो, यता काठमाडौँमा छिर्यो,
हो त्यहाँ छिरो, त्यहाँ मात्रै छिरेन फेरि, सुन्नु, त्यहाँ छिर्ने बित्तिकै रवि लामिछानेको नाममा 2 करोड पेस्कीमा गयो फेरि,
यता आइसके पछाडि नि हिँड्यो फेरि।
त्यसको फेरि हिँडिसक्यो। त्यसो भएपछि दसैँमा हामीले मासु खाएको जस्तै उनले त्यहाँनिर तलब र त्यो के अरे पेस्की लिएर के के गरेर त खर्च गरेका छन् क्या।
अनि यो चाहिँ अनि त्यसपछि
दसैँ मासु खान्छ नि, खसी काटेर खाएको जस्तो। यहाँ 3-4 लाख मान्छेको पसिनाको फलमा उनले दसैँ जस्तै मासु खाएका छन् क्या। यो त पाप धुरीबाट कराउँछ भन्छ नि मान्छेले, कर्मको फल प्राप्त गर्छन् रविले भन्ने कुरा हो। तर 2 करोड 4 करोड 5 करोड भन्दा यहाँ 4 अरब 5 अरब खाने मान्छेहरू ठुल्ठुला पदमा भएकोले बिचरालाई धेरै दुःख नदेऊ न भन्ने मात्रै फेरि माया हुन्छ नि कहिले, हामी नेपाली गोर्खालीको माया हुन्छ नि त। ए बिचरा भर्खर पत्रकारिता गरेर आएको होइन, पत्रकारिताको ब्याकग्राउन्ड भएकोले हामी पनि पत्रकार भएकोले नि त पत्रकारलाई अलिकति 2-4 करोडसम्म खायो भनेदेखि कति दुःख दिने, अलि दिन थुनिहाल्यो, 1-2 महिना थुन, तर जेलमा चाहिँ नहाल न, यहाँ करोड अरब अरब खाने मान्छे त्यत्तिकै फुङ्गा हिँडिरहेछन्। त्यसैले गर्दाखेरि चाहिँ अब अरूसँग तुलना गर्दा चाहिँ उसको अपराध कम हो। हेर्नुहोस् है,
होइन अपराध कम र धेर भन्ने कुरा भएन डाक्टर साहब, अपराध हो कि होइन भन्ने विषय आयो नि त डाक्टर साहब। यहाँ अपराध हो कि होइन, कम धेरै भन्दैन कानुनले।
हो। अब मैले के भन्छु भने मलाई भन्छन् र के राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे अथवा उसका नजिकका मान्छेहरूले खुब गाली गर्छन्, किन यो रविको पछि परेको भनेर। म रविको पछि परेको होइन, एउटा पूर्व उप प्रधानमन्त्री र पूर्व गृहमन्त्रीको पछि परेको हो क्या। त्यो पदमा भएको मान्छेले यसो ब्रह्मलुट गर्न पाइन्छ त? कि त्यो पदमा म जान्न भन्नु पर्थ्यो होइन, त्यो पदमा म जान्न भन्नु पर्थ्यो नि त, हामी त्यति गाली गर्दैन थियो नि त। तर उसले पद पनि चाहिने, 84को प्रधानमन्त्री भन्ने ख्वाब पनि देखाउने, कुनै भर छैन। हेर्नुहोस्, एउटा घटनाले हो र मैले उसलाई भनेको, म तपाईँले नारायणमान विदुषीको तपाईँले कुनै नेगेटिभ कुरा गर्ने हो भने हैट कसले पत्याउँछ, होइन होला भन्छु म, होइन। त्यो त जोगी भएर बसिरहेछन् बिचरा, तिनले काहीँ गर्छन् भन्छु नि म पनि। तर रविको त नागरिकतैदेखिको राजधानीको केस अझै त्यहाँनिर ब्रह्मास्त्रको प्रयोग गर्न राखिरहेको छ बाँकी, डिभोर्सको केसले त्यस्तै हङ्गामा मचायो। उतातिर तपाईँले हेर्नुभयो भने त्यो सेतोपाटी कतातिर मैले हेरिरहेको थिएँ, त्यो के अरे अमेरिकामै के के मुद्दा अझै बाँकी छ भने त्यहाँ दिइरहेछन् रिपोर्टिङ, हेर्नुहोस् है त, प्रमाणसहित दिइरहेछन्। यी सबै हेर्दा शालिग्राम पुडासैनीको त्यो भिडियो हेर्दा अदालतमा त जित्यो होला नि, तर केही न केही यिनमा चाहिँ कमजोरी छ। यस्ता मान्छेलाई प्रधानमन्त्री बनाइदियो भने त देश बर्बाद हुन्छ भन्ने लाग्छ नि त। त्यही भएर मैले के भने यिनलाई प्रधानमन्त्रीबाट जान दिनु हुँदैन। यिनी चाहिँ जहाँ पनि जस्तो भए पनि यसो हल्किने एउटा चाहिँ खुबी चाहिँ के रहेछ भनेदेखि खुबी छ, नराम्रो होइन, असत्य कुरालाई सत्य हो भन्ने प्रमाणित गर्ने, अभिनय गर्ने, बोल्ने कला चाहिँ छ। अरूभन्दा बुढा बिचरा भरत जङ्गमजी हेर्नुहोस् त, 50 लाख रुपियाँ आफ्नो राखिदिएर बिहा खर्च उठाइदिए, त्यही रवि लामिछानेको हेर्नुहोस्। उनीहरूले त्यो पैसा माग्नलाई चिठी पठाउँदाखेरि पुलिस लगाइदिन्छु भनेर फोन गरेर धम्की देखाएर रविले भनेर भन्नुहुन्छ, हेर्नुहोस् है त। अनि त्यो 50 लाख ऋण खाने, पैसा माग्दाखेरि पुलिस लगाइदिन्छु भन्ने, अनि उसले पुलिस ल्याउँदा पुलिस पनि जान्छ भन्ने सोच कस्तो रहेछ उसको। फेरि उसको पत्रकारिता कस्तो पत्रकारिता, त्यतिखेर पत्रकारै थिए होइन,
पत्रकार थियो। अहिले हेर्नुहोस् त, भरत जङ्गमलाई उल्टो ब्लेमिङ लगाएर बाँच्नु परेको छ।
बाँच्नु परेछ बिचरा, उसको 50 लाख कहाँ गयो कहाँ गयो
50 लाख कहाँ गयो कहाँ गयो, अझ अरू हालिसक्यो रे, करोडै पुगिसक्यो रे, पैसा बिहे गर्नलाई हालिदिएको, सहकारी खोलेर अध्यक्ष बनेको, त्यहाँ राम कहानी छ डाक्टर साहब।
हेर्नुहोस् त। हेर्नुहोस् त। अब त्यसो यो
त्यो एउटा त्यस्तो एउटा ग्याङ रहेछ क्या, ग्याङ।
सबै सुन्नु, त्यो सबै हेर्दा र मलाई एकजना सुन्नुहोस् है तपाईँले, 135, अहिले त धेरै भइसक्यो, 135 जना विदेशमा अप्ठ्यारोमा परेको महिलाहरूलाई उद्धार गर्ने एउटा संस्था रहेछ विश्वमा।
त्यो संस्थाको लागि फन्डिङ जम्मा गरिदिने मान्छे, त्यसको नेतृत्व गर्ने एकजना मान्छे हुनुहुन्छ। उहाँले मलाई एकपल्ट रविको पहिले सुरुमा प्रशंसा गर्दाखेरि उहाँले मलाई वाट्सएपबाट फोन गरेर तपाईँले उसको प्रशंसा नगर्नुहोस् है, तपाईँले सोचे जस्तो मान्छे होइन, एकदम खालको नटवरलाल स्टाइलको मान्छे हो भने। किन भने मैले प्रमाण चाहियो भन्दाखेरि हामीले धेरै महिलाहरू पठाए उद्धार गरेर, पैसा नदिकन त रिपोर्टिङ गर्न जाँदैन थिए, एयरपोर्ट जाँदा पनि खर्चै दिनु पर्थ्यो अरे। हेर्नुहोस् है, उसले भनेको है फेरि। अनि सब उता कता विदेश गए, यता कता मैले यो गरेँ ऊ गरेँ भन्ने सब फन्डिङ उनीहरूले दिने, तर उनीहरूले फन्डिङ दिएको मध्ये पनि 4जनाको न्युजै बजाएन अरे, 4जनाको न्युज बजाएनन्। त्यहाँबाट हामीलाई शङ्का लाग्यो, किनभने पैसा दिएको हो त्यो पनि बजाएनन्। अब पत्रकार पनि के बोल्ने हामीले, तर तपाईँ त्यस्तो बौद्धिक व्यक्ति चाहिँ उसको पछि नलाग्नुहोस् है, उसले कहाँ लगेर कसलाई सुताइदिन्छ ठेगाना हुँदैन। त्यस्तो चारतिर दिमाग कुदिरहने मान्छे हो त्यो मान्छे भन्थे। मैले त्यो भन्ने परेन, भरत जङ्गमजीले भन्न थाल्नुभयो, मलाई त पत्याउँदैन, बाहिरबाट आएको 5-7 वर्ष काठमाडौँमा भन्लान्, भरत जङ्गम त यहीँको रैथाने मान्छे हेर्नुहोस्, उनलाई त बेकुफ बनाइदिए। भनेपछि के छ भनेदेखि यस्तो मैले यसलाई सिल्ली प्रवृत्ति भन्छु क्या, यस्तो सिल्ली प्रवृत्तिलाई भविष्यको प्रधानमन्त्री सोच्नु हाम्रो लागि चाहिँ दुर्दशा निम्ताउनु हो।
डाक्टर साहब, रवि लामिछाने प्रधानमन्त्री बन्न हुँदैन भन्ने हो तपाईँको कुरा चाहिँ?
हो, त्यही प्रधानमन्त्री बन्न नहुने अवस्था सिर्जना गरिदियो भने त्यस्ता मान्छेहरू, किनभने नि अब जे पनि गरेर हुने भन्नुहोस् त, तपाईँले हेर्नुभयो भने कस्तो देखियो भनेदेखि उनले गरेको कुरा हेर्नु, नागरिकता दोहोरो नागरिकता छ, ए के हुन्छ नेपालमा चल्छ, काम नै यस्तै छ भनेर, म त अमेरिकामा बसेर आएको मान्छे भन्ने सोचेर उसले वकिलहरूले भन्नु न, हाम्रो अब स्वागत नेपालले भनेको भन्नुहुन्छ क्या, त्यो नागरिकताको केस चाहिँ पहिले क्लियर गरिहाल्नुहोस्, के नागरिकता चाहिँ अर्को बनाइहाल्नुहोस् भन्दाखेरि त्यो वकिललाई पनि नटेर्ने के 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 हुन्छ यहाँ भन्ने खालकोले उसले चाहिँ
स्वागत नेपाल भन्दै हुनुहुन्छ त अहिले रवि लामिछानेलाई फसाएको उनकै वकिलहरूले हो भन्दै थिए हिजो त।
हो। म अहिले पनि उनका वकिलहरू म हेर्छु क्या, त्यो डेढ अक्कली वकिलहरू राखेको छन्, कस्तो वाला राखेको छ भन्दाखेरि राखेको छाने छैन, गतिला वकिल जाँदा पनि जाँदैन।
रवि लामिछानेले गतिला वकिल छानेनन्?
म त्यहाँ देख्छु हेर्नु है, डेढ अक्कली वकिलहरू जुन वकिलहरू छन् तिनीहरू मसँग बहस गर्न आयो भने वकालत तिनीहरू हार्छन् जस्तो लाग्छ मलाई। म त वकालत पढाएको छैन होइन, तर तिनीहरूलाई भन्नुहोस् त, तिनीहरूले जसरी पनि बचाउने कुरामा हेर्नु त, त्यो नागरिकताको केसमा डेढ अक्कली कुरा गर्न गएर बहस गर्न गएको होइन त, कानुन त पढाएको थियो तिनीहरूले, अनि सत्य कुरा भनेर पहिले उसलाई लिन लाउनु पर्दैन थियो त। मुद्दा चल्दै गर्दाखेरि उनी नागरिकता लिन गएको छिटो दिन्थ्यो त भन्नुहोस् त। ती वकिलले कहाँ तपाईँ जित्नुहुन्छ भनेर लगाइदियो होला नि त्यो त, तपाईँ जित्नुहुन्छ किन, तपाईँ त गृहमन्त्री मान्छे भन्यो होला। ती गृहमन्त्री हुँदा हुँदै पद चैट हुनुभन्दा अगाडि नै अदालतले फैसला गर्नुभन्दा अगाडि नै अदालतमा बहस त भइरहेको थियो, एकै दिनमा त फैसला भएको होइन, स्वाट्ट गएर नागरिकता लिइदिएको भए के हुन्थ्यो? त्यो सल्लाह पनि नदिने वकिल भनेको त। अनि त्यो भनेको के भन्दाखेरि
डाक्टर साहब, अहिले हजुरलाई रवि लामिछानेको पोलियोग्राफ परीक्षण गर्नुपर्छ भन्ने लागेको अहिले तपाईँलाई, नभए सत्य नभए कुरा नआउने भयो बाहिर।
हो हो ल्याउने छ भने उसले भन्नै भन्दैन। त्यही भएर बिचरा प्रहरीहरूलाई हेर्नुहोस् त, एउटै कुरालाई कतिपल्ट सोध्नु परेछ उसले, र मलाई थाहा छैन भनेर गीतै बनिसक्ने स्थिति भइसक्यो। नाइ मलाई थाहा छैन भन्ने गीतको त त्यो मान्छेले कार्टुन बनाइसके। अब प्रहरीलाई पनि त्यसै गरेर ध्रुक्क रुवाइरहेछन् उसले, उल्टै प्रहरीले मलाई टर्चर दियो भनेर उसले भनिरहेछ। प्रहरीलाई 60 दिनसम्म बयान लिने अधिकार तिनीहरूलाई छ त प्रहरीलाई होइन। के देखिन्छ भनेदेखि कसैले सूर्य थापालाई गाली गर्छ, सूर्य थापालाई पनि त अधिकार त थियो, रातभरि राखेर इन्टरभ्यू लिए, तर छिटो छकाइदियो नि त सूर्य थापाले। हेर्नुहोस् त, मानवता त्यहाँ थियो नि त।
डाक्टर साहब, जस्तो रासोपाको मान्छेहरूको कुरा चाहिँ डाक्टर साहबले सुन्नुभएको छ, उनीहरूको कुरा के छ भने अनुसन्धान नगर भनेको होइन, तर सरकारले प्रतिशोधपूर्ण रूपमा पक्राउ गर्यो, अनुसन्धानको लागि पनि त्यसरी राख्यो, थुनेर अनुसन्धान गर्नु पर्दैन नि त, हामीले त सहयोग गर्छौँ भन्नुभएकै छ, उहाँले सहयोग गर्नुभएकै हो।
होइन तिनीहरूले भने सुन्नु होइन,
सविता गौतमले आज एउटा भिडियो सन्देश जारी गरेर यसका बारेमा एकदम विस्तृत विवरण पनि दिएकी छिन्। पक्राउ गरेर अनुसन्धान गर्ने भनेको भित्र राख्ने, तर्साउने, मानसिक रूपमा यातना दिने, गलाउने, देखाइदिने, त्यस कारणले प्रतिशोधपूर्ण पक्राउ हो यो। अनुसन्धान नगर भनेको होइन, पक्राउ गरेर हिरासतमा राखेर चाहिँ यसरी नसताउन भनेको हामीले भन्ने रासोपाका मान्छेहरूको तर्क छ। यसलाई के भन्ने डाक्टर साहब?
यसलाई इक्जाम्पल कैलाश सिरोहीको दिए पुग्छ। कैलाश सिरोहीलाई पक्रिँदाखेरि अदालतको आदेश आयो, त्यो भएर पक्रियो हुन्छ भनेर प्रचण्डले भने होइन, उसले पनि पक्रिन आदेश दिएको हो नि त। अदालत हामी पनि त्यतिखेर भन्यौँ नि, अदालतको आदेश आएपछि अदालतलाई सम्मान गर्नुपर्छ भने त्यही सुविधा को हो? तपाईँले अहिले भिडियो भन्नु हो नि, तिनले त्यो पक्रिँदाखेरि के भने त अदालतको आदेशको कुरा गरेर सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीले अदालतको आदेशको सम्मान गरेको, हाम्रो यसमा कुनै हात छैन भनेर विज्ञप्ति निकालेको होइन।
आफूले चाहिँ त्यसरी विज्ञप्ति निकाल्ने हो
विज्ञप्ति निकाल्यो राष्ट्रिय स्वतन्त्र पार्टीले, यो चाहिँ नि गृहमन्त्रीसँगको विषय होइन, यो अदालतले गरेको हो, अदालतको प्रक्रिया हो यो भनेर भन्यो।
होइन?
त्यो बेलामा बोल्यो रासोपा, अफिसियल्ली बोल्यो नि त्यो बेलामा त।
भनेको छ, बोलेछ। अनि त्यो चाहिँ त्यो विज्ञप्ति पढ्नु पर्दैन सोभिताजी, होइन? भन्नुहोस् त, तपाईँले त कानुन त पढ्नु भएको छ। तपाईँको पार्टीले निकालेको विज्ञप्ति चाहिँ को आधार मान्ने हो नि मैले त, यो पनि अदालतले दिएको आदेश हो, अदालतले दिएको स्वीकृति अन्तर्गत पक्रेको छ। अदालतले दिएको स्वीकृति बिना पक्रेको भए मै विरोध गर्थेँ। एउटा सांसद छ, कम्तीमा अदालतबाट आदेश लिएर तिमीहरूले पक्रिनुपर्छ भनेर मै केपी बाको विरोध गर्थेँ, मै गृहमन्त्रीको विरोध गर्थेँ। तर के भन्ने, प्रचण्डले चाहिँ अदालतको आदेश भए पक्रिनुहुन्छ भने कैलाश सिरुवालाई भन्न हुने, केपी बाले पनि अदालतको आदेश भए पक्रिन्छ हुन्न भन्ने चाहिँ नहुने, हुन्छ भन्न नहुने।
होइन, अदालतले आदेश दियो तर अदालतमा आदेश लिन त प्रहरी गयो नि त, प्रहरी भनेको त सरकार हो नि डाक्टर साहब, होइन र?
त्यही त अब होइन।
अदालतले सिधै रवि लामिछाने पक्राउ त भनेन नि त, प्रहरीले पक्राउ पुर्जी,
अनि त्यतिखेर पनि प्रहरी गएको होइन अदालत, त्यतिखेर पनि अदालतमा के अरे कैलाश सिरुवाको पनि प्रहरी गएको होइन आदेश लिनलाई।
प्रहरी त गएको त रवि लामिछाने थिए।
गृहमन्त्री को थियो त्यतिखेर? अनि अब तपाईँ त्यो भएर त्यो उनीहरूको चाहिँ यसलाई प्रायोजित भन्ने, प्रतिशोधको भन्ने शब्द जुन प्रयोग गर्छ नि, यो शब्द कैलाश सिरुवाकै शब्द पक्राउ काण्डले यो शब्द उनीहरूको डिसमिस हुन्छ, आलु हुन्छ, आलु शब्द काम छैन। उनीहरूले एउटा कुरा के भन्छ भने छिटो अनुसन्धान गरिदेऊ, छिटो छोडिदेऊ भन्न सक्छन्। त्यसमा हामीले पनि के भन्छौँ भने 60 दिनै राख्नुपर्छ भन्ने छैन। सूर्य थापाजीले रातभरिमा बयान लिएर त के अरे दोहोऱ्याइ दोहोऱ्याइ बोलाउनु भएन नि त, म रातभरि लिन्न, 10 देखि 5 मात्रै हो, भोलि फेरि आउनुहोस् भने 4 दिन लाउन सक्नुहुन्थ्यो नि त सूर्य थापाले, तर उहाँले रातभरि राखेर पनि गरिदिनु भयो। त्यस्तै प्रहरीले पनि छिटो गरिदियोस् भन्ने हाम्रो चाहना हुन्छ। तपाईँहरू उसको त चाहना छैन होला, तिनीहरूको त के छ थाहा छ, आधा राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे नेताहरूको यसलाई थुनी राखेर यसको पद चैट भएदेखि हामी अध्यक्ष हुन पाउँथ्यौँ। यो कति यो काँधमा बोकेर हिँड्नु, यो चाहिँ एउटा भन्ने एउटा बोराभित्रको कुहेको आलु हो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रवि लामिछाने भन्ने म भन्दैछु क्या। रवि लामिछाने बाहेकको यो पार्टी फेरि राम्रोसँग अगाडि बढ्छ। जबसम्म यिनलाई बोक्छन् सारा शक्ति त्यहीँ लगाउनुपर्छ। त्यसले गर्दाखेरि यदि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पार्टीगत रूपमा अगाडि बढाउने हो भने उनलाई कानुनी कारबाही गर्न जसरी भुटानी शरणार्थीमा हाम्रो बालकृष्ण खाँडलाई कारवाही गर्दाखेरि नेपाली काङ्ग्रेसले केही अवरोध गरेन, त्यस्तै गरेर तिमीहरू पनि रोल निर्वाह गर। हामी त सोभिता गौतम अथवा सुमना श्रेष्ठ अथवा त्यो के कार्की भन्ने तोसीमा कार्कीहरू यिनीहरूले राम्रो गरेको छ भने प्रशंसै गरिरहेको छु। तपाईँसँग कुरा गर्दा पनि उनीहरूले गरेको गतिविधि राम्रो, तर अहिले तिमीहरूले गरेर जुन चिच्याइरहेका छौ त्यो चिच्याइले तिमीहरूकै सेयर बजारमा मूल्य घटिरहेको छ है भन्नु त पाइयो नि त।
हो डाक्टर साहब, जस्तो अब सोभिताले पनि जारी गरेको भिडियोमा र रासोपाका मान्छेहरूको कुरा चाहिँ के छ भने पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान गर्न पर्ने तिनवटा कारण हुन्छ। यदि ऊ भागेर जान्छ भने, या उसले प्रमाण लोप गर्छ भने, या यस्तै घटना अर्को घटाउन सक्छ यो पिरियडमा भनेदेखि त्यो अवस्थामा हिरासतमा राखेर अनुसन्धान गर्न सक्छ। के यी तिनवटा अवस्थाहरू रवि लामिछानेको हकमा विद्यमान छन् त? भागेर जाने, प्रमाण लोप गर्ने या अर्को घटना घटाउने, यो तिनटै कुरा त छैन। उहाँले सार्वजनिक रूपमा अपिल गरेर म अनुसन्धानमा सहयोग गर्छु भनिरहनु भएको छ भनेपछि पक्राउ गर्न किन पर्यो, हिरासतमा राख्न किन पर्यो भन्ने प्रश्न उनीहरूको यति हो क्या डाक्टर साहब अहिलेलाई?
तिनटै कुरा छ, सुन्न हो तपाईँ तिनटै कुरा छ यहाँनिर।
तिनटै छ।
किनभनेदेखि त्यो सफ्टवेयर अफिसबाट लगेर कहाँ त्यो डिआइजी घरमा राखेको त, त्यसले गर्दाखेरि सफ्टवेयर लुकाएर डिआइजी घरमा राख्दा माग्दा छैन भन्ने छ
प्रमाण लुकाउने आधार, ल तिनवटा आधारको व्याख्या गरौँ अब यहाँ। प्रमाण लुकाउने आधार छ कि छैन रवि लामिछानेलाई यदि छोड्ने हो भने?
एउटा। अब अर्को सोध्नु, एउटा त्यो भयो। अर्को त्यही तपाईँले के भन्नुभयो, एकजना बहिनी अहिले छुटिसकेको जसले 2 करोड दिएको हो, उसले मैले सबै ब्याङ्क खाता खोलिदिएर गरेको भनेको छैन बयानमा।
रोशनी गुरुङ।
त्यो खाता खोले कागज त्यहाँ नआउनु भने के हो त, लुकाएको हो कि होइन? त्यहाँ कुनै डकुमेन्ट भेटिएन भन्नुहुन्छ। ती बहिनीले के भन्छन्, मैले खाता उसको खोलिदिएर पैसा जम्मा गरेको भन्छन्। अब त्यो पैसा त्यहाँ लुक्यो लुक्यो नि त, डकुमेन्ट लुक्यो, दुई ठाउँमा दुवै ठाउँमा लुकिसकेपछि त अरू ठाउँमा त अहिले खोजेकै छैनन्, 5-5वटा जिल्ला छ होइन। यो दुई ठाउँमा लुके त प्रष्ट देखिसक्यो। त्यस पछाडि तपाईँलाई बताइदिन्छु, उजुरी पहिले जुन परेको थियो कास्कीमा, त्यो उजुरी पनि लुकाइएको थियो, टेबल मुनि दबाइएको थियो प्रहरीलाई दबाब दिएर, त्यो पनि लुकाउनु खोजेको भनेपछि उनी बाहिर भयो भने पार्टीको अध्यक्षको हैसियतले दबाब दिन सक्छन्, प्रहरीको मनोबल गिर्न सक्छ, पछि म गृहमन्त्री तिमीलाई देखाइदिन्छु भनेर धम्की दिन सक्छ। यस्तो कुरा भइसकेपछि प्रहरीको मनोबल गिर्ने गरी उसलाई कसरी इन्टरभ्यू लिन्छन्? ऊ सानले जालान्, म आउँदैछु भन्लान्, 2 घन्टा पछाडि पुग्लान्, इन्टरभ्यू दिन बयानमा। हेर्नुहोस् है,
त्यो रातको 1 बजेसम्म पनि सहयोग गरायो भने होइन रहेछ, उनलाई चाहिँ सहयोग गराएर रहेछ।
त्यही त उसलाई
म भोलि बिहानै चितवन जानु छ, बरु आज रातभरि मेरो लेखिदिनुहोस् भनेपछि रविले सहयोग गरे होइन रहेछ कि रविलाई चाहिँ सहयोग गरेर समितिले रातभरि बसिदिएको रहेछ भन्दै थिए अस्ति।
त्यही त बस्दिएको त्यही भन्नु त, त्यही भने हो।
ल हेर्नुहोस् है, रातभरि रातभरि बयान दिन पनि गएको हो, सहयोग गरायो नि भन्छन् नि, होइन रहेछ।
अब तपाईँले हेर्नुभयो, त्यही त गफ, त्यही त गफाडी नम्बर 1 क्या नेपालमा कुरौटेको देश भन्थ्यौँ। यी कुरौटेहरूमध्ये सेयर बजारमा सबभन्दा ठुलो कुरौटे को हो भन्दाखेरि अलिकति प्रचण्ड जस्तो लाग्थ्यो पहिले पहिले होइन, ठुलो गफ दिन्थे त्यता उताको चाहिँ भरे संसदीय व्यवस्थाको चासनीमा डुबुल्की मार्न आए, माओवाद भन्थे, लास्टमा खाओवाद भए होइन प्रचण्ड। अब यी पनि के छ नि एकदम वैकल्पिक शक्ति भन्थे, भरे त्यही कुनमा काममा काम जुटाएर फेरि उसँग मिल्न गए। हेर्नुहोस् त, कसैले सोचेको थियो प्रचण्ड र रवि एक ठाउँमा आउँछन् भनेर? त्यहाँको उसलाई भोट दिनेहरूले यो भोट, यो हातले के यसलाई भोट दिएछ प्रचण्डको विरुद्ध भनेर भोट दिएको, यो हातै काट्नु पर्यो भनेर मान्छेले त्यहाँ भिडियोमा हाल्दैछन् मान्छेहरूले।
बिचरा प्रचण्ड भाग्दै गोर्खा पुगेका रवि लामिछानेलाई नै केही कारणले त हो नि डाक्टर साहब, चितवनबाट भागेको गोर्खा पुगेको त।
त्यही त मैले त्यसलाई भनेको बङ्कर रूपी गोर्खामा गएर जितेको भन्छु म। त्यो बङ्करमा लुक्छ नि मान्छेहरू, त्यो बङ्कर रूपी गोर्खा, माओवादीलाई गोर्खा चाहिँ बङ्कर रूपी गोर्खा हो, त्यहाँ गएर जित्न बाध्य बनाइयो। अब अहिले उनीहरू दुईजना मिल्दैछ। यो भनेपछि के भने राजनीतिमा जे पनि हुन्छ भन्नेतिर लागे रवि, त्यही भएर मलाई रिस उठ्यो। केही पनि हुँदैन, तपाईँ विकासको लागि आउनुभएको, विकास गर्नुहोस्। अमेरिकाबाट प्रजातन्त्र सिकेर आयो होला नि भनेको त यहाँ त छल झामट मात्रै सिकेर आएका रहेछन्। छलछाम गर्ने, मान्छेलाई बेकुफ बनाउने अनि भ्रमण गर्ने। त्योभन्दा पनि मैले हेर्नुहोस्, न्युज 24 उनी काम गर्दाखेरि कहिले सहकारीको विरुद्धमा रिपोर्टिङ गरेनन् के। सहकारीलाई चाहिँ दुहुनो गाई बनाएर रहेछन्, देखिहाल्यो। अनि जतिसुकै त्यो धेरै फलाकेर मान्छेको वाहवाही लिए पनि के भयो त भन्दाखेरि कसरी सेन्टिमेन्ट जित्न सकिन्छ, कमाउने ठाउँ त राख्नु पर्दो रहेछ भन्नेको। त्यही भएर सालनाम पोडासले भनेको साउन्ड त उसकै हो नि त। आफू चाहिँ करोडौँ करोड खान्छन्, मलाई यति मात्रै तलब दिन्छन् भनेर भनेको त शब्द हेर्दा त करोडौँ करोड, उसले अरबौँ अरब भनेको छैन नि, करोडौँ करोड भनेको थिएँ, यहाँ करोडौँ करोड मात्रै आइरहेको छ क्या ठ्याक्कै ठ्याक्क। उसलाई त पहिल्यै थाहा रहेछ नि त, ती जीवित भएको त सबै भनिदिन्थ्यो होला।
होइन, शालिग्राम पुडा सैनिकको दिमागले अरब त सोच्न पनि त सक्दैन थियो नि डाक्टर साहब।
त्यही त होइन, उसले होइन, उसले जति खाए
10,000 जाने रिपोर्टरले जस करोडसम्मको नाम लिन सक्यो त्यो पनि ठुलै कुरा थियो।
त्यही त उसले लिए नि त करोड करोड भन्दा यसले पनि ठ्याक्क 1 करोड 2 करोड त्यस्तै निक्लेछ। अनि करोड करोड भन्ने कुरा ठिकै रहेछ।
डाक्टर साहब, अनि अर्को चाहिँ जस्तो यत्रो समयसम्म जस्तो बयान गरिसक्यो, 45 पेजको त बयानै छ अरे, अब त्यो एउटा उपन्यास जत्रो यत्रो ठुलो मोटै मोटै हुन्छ 45 पेज भनेको होइन, गरिसक्यो सारा चिज, तर मुद्दा अभियोजन गर्दैन, छोड्दैन, के गर्दैन। अब यता कास्कीले नै थप्या छ थप्या छ, बुटोल आ गरेर बसिसक्यो, कास्कीले छोड्ला र च्याप्प समाउला भन्ने बुटोल छ, फेरि चितवन तयार होला, वीरगन्ज तयार होला, काठमाडौँ तयार होला, ठाउँ ठाउँका छन् त, फेरि सस सस ससबाट आउने सहकारी सबै अहिले तातेर बसेका छन्।
होइन, त्यो सबै तपाईँले त्यसको लागि चाहिँ के भने नि, होइन, उसले प्रहरी, मैले हेरेको अनुसार चाहिँ प्रहरीले सबै तयार गरिसकेको थियो, तर जीवी राईको एउटा मेल भन्ने आयो नि एकपल्ट लफडा, त्यसमा धेरै इस्युहरू थियो।
यत्रो ढिलो ढाली किन डाक्टर साहब अनुसन्धानको लागि?
अब त्यसलाई त्यसबाट पनि तुलना गरेर उसले हेर्नु पऱ्यो नि त। हो, कुनै मिडियाले फेको भनेको छ, कसले के भनेको छन्, कता बाहिर बस्ने मिडिया चलाउनेहरूले यो यस्तो हो उस्तो हो भने प्रमाण दियो, तर प्रहरी त्यो प्रमाणपछि कुद्दैन नि, प्रहरीले त आफै प्रमाण खोज्छ नि। कुनै मिडियाले भनिदिएको भएर प्रहरी कुदेर त भएन। यो चाहिँ के हो त वास्तविकता भनेर उसले खोज्न सुरु गरेको भएकोले त्यहाँ टाइम बढाउनु परेको हो। एउटा कुरा हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने अब त्यस पछाडि तपाईँले 60 दिन म्याद छ क्या, सङ्गठित अपराध पनि छ, एउटा छ र त्यो 1000को मात्रै 1 करोडको मात्रै कुरा छैन, 1 करोडको सक्यो होला। शुद्धिकरणको मुद्दा, चिठी पठाएको चिठीको जवाफ आइसकेको छैन। प्रहरीले यति यो पैसा यसो जहाँ जहाँ त्यो शुद्धिकरणको मुद्दाको चिठी पठाएको छ नि, यसमा के छ तपाईँको जवाफ पठाउनु, त्यहाँ पनि चिठी पैसा आउनु पर्यो नि त।
हो, सम्पत्ति शुद्धिकरणमा मुद्दा हाल्नु नै सरकारले रवि लामिछानेलाई फसाउने नियत राख्यो भन्ने तर्क फेरि उनीहरूको छ। फेरि सम्पत्ति शुद्धिकरण विभाग प्रधानमन्त्रीको ठाडो मातहतमा रहेको सम्पत्ति शुद्धिकरण विभाग, हेर्नुहोस् है डाक्टर साहब,
एउटा कुरा भन्नु न, तपाईँ आफ्नै श्रीमतीको आफ्नै ससुराली घरको ससुरालीको सम्बन्धमा रहेको कुनै कम्पनीमा पैसा त्यहाँबाट पेस्की जान्छ, त्यो पेस्कीको फर्सोट भएको त उता केही देखिँदैन। आफ्नै कम्पनीको सचिव भएको मान्छेको श्रीमती नाममा खोलेको कम्पनीमा करोडौँ करोड पेस्की जान्छ, के काम उता आफै गर्ने अनि भुक्तानी चाहिँ त्यसमा दिएर आफू चाहिँ फेरि झ्याम्म लिने, त्यो पनि हुनसक्छ नि त। मैले भनेको नहोस्, भगवान्ले गरोस् त्यो नहोस्, तर एउटा आफ्नै कर्मचारीको सचिवको श्रीमतीको नाममा खोलेको संस्थामा तपाईँ खाता हेर्नुहोस् न पैसा गएको, म त सबै अध्ययन गरेर बसेको छु, हेर्नुहोस् कि त्यहाँनिर त्यो पैसा त्यहाँबाट पेस्की लगेको छ उतातिर हेर्नुहोस्। अनि कहाँ कसको नाम हो त यो फल, उसकै कोर ग्रुपको सदस्यको श्रीमतीको नाममा संस्था खोलेर, त्यो संस्था पनि 10 वर्ष अगाडिदेखि खोलेको हुन्थ्यो नि त। यता टिभी खोल्नु, त्यो संस्था पनि सँगै खोलेको छ। फेरि संस्था खोलेको डेट हेर्नु न पहिले,
त्यो यो कुरा चाहिँ के गर्नुभयो डाक्टर साहब? के काम यता गोपीकृष्णतिर आएको पैसा कुरो गर्नुभयो?
गोपीकृष्ण एउटा त भयो, अर्को पनि छ क्या, गोपीकृष्ण बाहेक अर्को एकजना त्यहाँ सचिवजी हुनुहुन्छ, मैले ठ्याक्कै अहिले नाउँ थाहा भएन, के अधिकारी भन्ने महिला छन्, उनको नाउँमा संस्था खोलिएको छ एउटा, त्यो त्यसमा पटक पटक त्यहाँ बेसी पैसा गएको छ। त्यहाँ कुनै काम गरेर होला, कुनै टेक्निकल कामहरूमा कन्सल्टेन्सी गरेर होला, केही गरेर होला,
त्यो त प्रोडक्सन होला, अधिकारी भनेपछि विपिन आचार्यको श्रीमतीको कुरा हुनसक्छ, एक्ज्याक्टली थाहा छैन फेरि। त्यो उनको चाहिँ छुट्टै डोको प्रोडक्सन भन्नेबाट प्रोडक्सन गर्ने पैसा त्यता अब कामकै लागि गएको होला। खैर जे होस् ती कुराहरू पनि छ।
तर त्यही पनि त्यसभित्र पनि सशङ्का छ नि त, अरू पनि टेलिभिजनहरू छ नि, धेरै संस्था चलाएको छ नि त, त्यसभित्र कसरी पैसा गएको छ, यसमा कसरी गएको छ भन्दाखेरि
सम्पत्ति शुद्धिकरण जस्तो उनले भनेका छन्, नेताहरू कुनै पनि नेताको अहिले सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्ने हो भने चाहिँ दिन सक्दैन नि स्रोत। तिमीले लगाएको कोटको स्रोत के हो, तिमीले बाँधेको घडीको स्रोत के हो भनेर प्रश्न गरेका छिन् त्यहाँ।
तिमी सुन्नु न, त्यो सुन्नु मैले भने तिम्रो दुई दुईपल्ट गृहमन्त्री भए रवि लामिछाने, त्यही खोज्न पठाएको नि जनताले, भोट दिए चितवन जनताले, तिमी चाहिँ के गरेर बस्यौ त्यतिखेर? तिमी सम्पत्ति शुद्धिकरणको यो कुरामा कानुन चेन्ज गर्नुपर्छ, तिमी संसदमा कहिले बोल्यौ? तिमी सांसद होइनौ? हो त, तपाईँ जसले बोल्यो भन्ने हुन्छ नि, तिन सांसद हो कि होइन?
हो,
हुन् नि त, ती सांसद भएर संसदभित्र
त्यो सम्पत्ति शुद्धिकरणमा चाहिँ फसिन्छ भन्ने उनीहरूलाई लागेको छ कि डाक्टर साहब? अब सम्पत्ति शुद्धिकरणबाट उम्किन गाह्रो छ, पैसा त लटर र पटर हिँडेका छन् करोडौँ यता र उता।
हो, त्यही त गाह्रो छ। त्यही भएर मैले भने त्यो उम्किन गाह्रो छ भने तपाईँलाई लाग्यो भने तपाईँ यति वर्ष तपाईँ त्यहाँ सांसद भइसक्नुभयो, यो संसदमा यो कुरामा सम्पत्ति शुद्धिकरणको ऐन जुन छ त्यसमा चाहिँ यो संशोधन गर्नुपर्छ भनेर तपाईँले कुनै संस्थागत रूपमा तपाईँ पार्टीबाट आएको छ त्यो भिजन
हो, त्यही त, यसलाई हतियार बनाइयो क्या।
हो?
सम्पत्ति शुद्धिकरणको अनुसन्धानलाई रवि लामिछानेलाई फसाउने हतियारका रूपमा सरकारले प्रयोग गर्यो भन्ने आरोप उहाँहरूले लगाइरहनु भएको छ।
अब एउटा टिना, तपाईँलाई मैले टिना, सुन्नु, एउटा टिना हिरो भनेको थिएँ नि मैले रविलाई त होइन, तपाईँलाई भन्थेँ टिना, एउटा टिना हिरोले यतिको औकात बनायो हो, अमिताभ बच्चनले पनि त्यति औकात त्यति छिटो बनाएको थिएन के, शाहरुख खानले पनि त्यति छिटो त्यति बनाएको थिएन, बुझ्नु भएन?
अब यसमा त 90 दिन राख्न मिल्ने, एक त हिरासतमै 90 दिन राख्न मिल्ने रहेछ डाक्टर साहब। हो,
त्यही भएर सम्पत्ति शुद्धिकरण लागू हुन्छ। बरु लुट गरेका छन् भन्ने कुरा देखिन्छ नि सम्पत्ति शुद्धिकरण त, किनभने प्रमाण फेला पार्यो भने, किनभने तपाईँले उनको खाता, व्यक्तिगत खाताहरू खोज्नु पर्यो, कहाँ कहाँ खाता छ, त्यो पैसा कता गएको छ, के भएको छ। म त के भन्छु भने थाहा छ तपाईँलाई, एकपल्ट राजा ज्ञानेन्द्रले सक्रिय शासन हुँदाखेरि एउटा माडवाडी समुदायले एउटा बिहाको फङ्सन राखेको थियो, 51जनाभन्दा बढी मान्छे बोलायो भने त्यो कार्यक्रमै बैठल नि त्यो प्रहरीले गएर, किनभने नियममा के छ भने विवाहमा 51जनाभन्दा बढी जन्ती लान पाइँदैन भन्ने छ।
सामाजिक सुधार ऐनले त्यो व्यवस्था गरेको छ, त्यो नि प्रयोग भयो डाक्टर साहब नेपालमा।
गरे त त्यही त भयो त, अनि राजाले गरे सुरु दुईवटामा डराएर मान्छेले 51जना बढी निम्ति पठाउनु छोड्यो, हेर्नुहोस् 51जना बढी राजाको पालामा फेरि यो अस्तिको राजाले होइन, त्यो प्रयोग भयो।
राजाको बेला
अब त्यही प्रयोग गर्ने भने रविको बिहामा कतिजना मान्छे जन्ती गएको थियो खोज्यो, त्यो त त्यसरी त हामी खोज्दैनौँ नि त, हामी जाँदैनौँ।
होइन, त्यति गहिराइमा त जानु पनि भएन।
भनेपछि नेपालको कानुन यस्तो छ, चाह्यो भने कसैलाई पनि फसाउन सक्छ।
यो त नेपालमा कानुन कति अव्यवहारिक छ भनेर पढाइ हुने लेसन हो डाक्टर साहब यो।
ओ त्यही छ, त्यही भएर तर यसलाई तर म त सांसद भएको छैन नि त, तपाईँहरूको त 21जना सांसद छ नि त्यो पार्टीको, कहिले संस्थागत रूपमा त्यो पार्टीले यो विषयमा चाहिँ हामीले व्यवहारिकतामा जानुपर्छ, चेन्ज गर्नु भने कहिले बोलेको एउटा पनि भन्नु न।
यसलाई प्रयोग गर्ने हो भने त बाँकी केही छैन।
अनि त्यही भएर ए यिनले बोलेका थिए, त्यही भएर यिनले भनेको ठिक छ मै भन्थेँ। शिक्षा सम्बन्धी ऐन जुन चाहिँ आयोगको प्रतिवेदन सार्वजनिक गरिन् त्यो सुमना श्रेष्ठले, म त्यसको प्रशंसै गरेको छु नि। पहिलेको शिक्षा मन्त्रीले एउटा सार्वजनिक गर्नु हुँदा कारवाही गरिदियो, हेर्नुहोस् यसलाई कारवाही गर्नु के अरे सार्वजनिक गर्नु हुँदैन भने, तर शिक्षा मन्त्रीले हिम्मत गरिन् सार्वजनिक गरिदिन्। त्यसको लागि त मैले फेरि राष्ट्रिय स्वतन्त्र पार्टीबाट मन्त्री बनेकी सुमना श्रेष्ठलाई त धन्यवाद दिएकै छु नि त। इस्यु अनुसार हो क्या, राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरू यस्ता छन् जसलाई इस्यु अनुसार हामीले जति धन्यवाद दिए पनि कमै हुन्छ, तर रविलाई जतिसुकै हामीले नेगेटिभ कुरा गरे पनि त्यो कम नै हुन्छ। फेरि त्यति नेगेटिभ कुरा गर्ने लायक
रवि लामिछानेलाई तपाईँले राजसभाको कुहिएको आलु भनिदिनु भयो, त्यो आलु निकालेर फाल्यो भने चाहिँ राम्रो हुन्छ?
कुहेको आलु हो, त्यो आलु निकालेर जहिले फ्यालिन्छ नि त्यसपछि त्यो पार्टी अगाडि बढ्ला होइन भने तिनकै कारणले त्यो पार्टीको मान्छेहरू अर्को चुनावदेखि कोही हे यसमा बस्छन् भने कोही उता लाग्छन्, कोही उता लाग्छन्, कोही उता लाग्छन्, अनि हेर्दाखेरि के हुन्छ भने त्यो पार्टी गएर रविन्द्र मिश्रको पार्टी जस्तै बन्न सक्छ।
डाक्टर साहब, हजुरले अघि एउटा गम्भीर शङ्का अथवा एउटा नयाँ सङ्केत के गर्नुभयो भने राजसभाभित्रकै धेरै मान्छेहरू चाहिँ रवि लामिछानेको पक्षमा भित्र छैनन्, बाहिर यसो आउनु त पऱ्यो, जुलुसमा आउनु पऱ्यो, देखिनु पऱ्यो, हस्ताक्षर गर्नु पऱ्यो, लागेको छ भन्ने देखिनु पऱ्यो, तर भित्रभित्र चाहिँ फेरि उस्तै उस्तै सोचेर बसेका छन् है भन्नुभयो। तपाईँसँग के त्यसको आधार छ डाक्टर साहब, कि आशंका मात्रै हो डाक्टर साहब यो?
सुन्नुहोस्, त्यसको ती 5-6वटा आधारहरू छन्। सुरु त तपाईँलाई भन्छु, पार्टी गठन गर्नुभन्दा अगाडि एउटा सेतो केस फुलेको एकजना केन्द्र सदस्य हुन्छ, त्यहाँनिर एउटा टिभीमा इन्टरभ्यू दिनुभएको थियो, रवि त यस्तो विवादित मान्छे छन्, पाण्डे नाउँ तपाईँले याद गर्नुभयो उनको।
अरनीको पाण्डे भन्ने मान्छे हो उनी, याद गरिसकेँ मैले।
अब उनले भनेअनुसार तपाईँ यस्तो भएर केही मुद्दा पऱ्यो भने के गर्नुहुन्छ भनेर त्यो पनि सोधेर त्यसो छोड्न तयार छु भन्ने शर्त राखेर उनी त्यहाँ गएको भनेको छैन, बोलेको छैन, बोलेको छ नि त, चल्छ भनेछ भनेछ नि त, त्यही भएर हामी गएको भनेको छ नि त।
उनले त्यो बोलेका छन्, म नभए पनि पार्टी चल्छ भनेर भनेका छन् रे रवि लामिछानेले। अनि त्यो भएपछि ढुक्क
तर त्यो त उसले गरेन रविले।
ती मान्छे चाहिँ आजभोलि हाजिर लाउन आएको छैनन्, दिक्क लागे जस्तो निस्किसके जस्तो छ।
त्यही त हो, जस्तै उसलाई दिक्क लागेर निक्लिए अथवा अलिक न्युट्रल बसेको होलान्, केही गरेर बसेको होलान्, त्यस्तै तपाईँले मुकुल ढकालको कुरा गर्नुहोस् दोस्रोमा आएर। मुकुल ढकाल महामन्त्री भइसकेको मान्छे हो नि त, उसले के भनेको छ त, इन्डियन एम्बेसीमा गएको भुटानी मोडलमा लग्यो भने हामी प्रधानमन्त्री बन्न सक्छौँ भनेर त्यो मह चटाएको हाम्रो बौद्धिक गायक स्वर्णिम वाग्लेले, अनि त्यसमा रवि हामा हा गरेर हिँडेको बट भनेर उसले यसले के भन्यो, दसैँ आयो खाउँला पिउला कहाँबाट ल्याउँला चोरी ल्याउँला भनेपछि मुकुल ढकाल हट्ट पापी छुट्टै बसुला भनेर उसले विज्ञप्तिमा राखे। तर बिचरा उसलाई नै अहिले त्यो गजेडी भनिदिए के भनिदिए भन्नुसम्म भने, बौद्धिक गायकले भनेको नि त्यो त होइन, त्यो गजेडीले भनेको सुरुमा हामी पत्याउँदैन भनेर त्यो स्वर्णिम वाग्लेले भने हो नि त। अब यो सबै हेरिसकेपछि के देखिन्छ भनेदेखि सत्ताको लागि जस्तो सुकै विदेशी हेर्नुहोस् न, लस्कर लागेर चिन गएको त्यो टोली एउटा देख्नु नि, टोली चिन गएको भनेपछि यो के देखियो त भन्दाखेरि कताबाट प्रधानमन्त्री हुन पाइन्छ, जनताको आश गरेर जनताको काम गर्नुभन्दा पनि कसरी प्रधानमन्त्री हुन पाइन्छ भनेर सोच्नु त हामी एउटा इथिक्समा बस्ने मान्छेहरूलाई गलत लाग्छ क्या। त्यसले गर्दा पनि के भन्छ भने त्यो पार्टीभित्र मैले तपाईँलाई बताइदिउँ, यदि केपी ओलीजीलाई अहिलेको प्रधानमन्त्रीज्यूलाई काङ्ग्रेसले यो अध्यादेश ल्याएर पार्टी फुटाउने नियम बनाउन दियो भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि फुट्ने तिनवटा पार्टीमध्ये एउटा पार्टी हो, राष्ट्र पनि फुट्छ हो।
रासोपा पनि फुट्छ अध्यादेश आयो भने पनि केही छैन, सबै त अहिले मिलेकै छन् त राख्छ।
त्यही भनिहाल्यो, यो हट्ट पार्टी छुट्छ।
एक स्वर छन्, सडकमा आएका छन्, नाराबाजी उरालेका छन्, जिन्दाबाद र मुर्दाबादको कुरा गरेका छन्, नयाँ पार्टी भए पनि पुतला जलाएका छन्, सडक तताएका छन्, हात हतियार के के सब बोकेर घर घरबाट निस्क अब सहन सकिँदैन भनेर आह्वान गरेका छन्, घोक्रो सुक्ने गरी कराएका छन्, गला बसाएका छन्, गरेका छन् त रासोपा एक छन् त डाक्टर साहब अहिले।
बीपीको सुन्नु न, बीपी मर्दाखेरि मलामी को गयो? काङ्ग्रेस मात्रै गयो? सबै गयो नि त भन्नु, कति धेरै जुन मान्छे गएको थिए। गणेशमान मर्दाखेरि तपाईँले हेर्नुहोस् कति जो थियो, ठुल्ठुलो मान्छे मर्दा त्यस्तै हुन्छ। यो पनि के भन्दाखेरि अप्ठ्यारो पर्दाखेरि सहयोग गर्न जान्छ क्या। छिमेकीहरू के हो त, काहीँ कसै घरमा आगो लाग्यो भने आगो निभाउनु पानी बोकेर जानुहोस् नि त, जानु न, जानु न,
दुश्मन त सबभन्दा छिमेकी नै हुन्छ सबसे धेरै।
छिमेकी हुन्छ होइन। त्यहीभित्र तपाईँले के भने यो चाहिँ समस्यामा भएकोले त्यहाँ गएका हुन्।
तर यसो
तर फेरि के भन्छ थाहा छ, छुट त वकिलहरूले के गर्छन् थाहा छ, आउँदैन होला भनेर नि आज छुट्टै छन् भनेर हल्ला गर्छन्, 3 दिन पछाडि छुट्टै छन् भनेर हल्ला, किन मान्छे भाग्न आँटे, घरतिर जान आँटे, एक महिना एक दिन दुई दिनलाई पो सामान बोकेर आएको हुन्छ नि त।
होइन, उनीहरूलाई त्यही त सम्हालिन गाह्रो, आज छुट्दैछन् भनेर मान्छे बोलायो, अदालतले 10 दिन म्याद थप भनिदिन्छ, अनि खप्न सक्दैन नि त त्यतिखेर।
हो त्यो। अनि त्यो सुन्नु न, त्यो नभन्यो भने मान्छे नै आउँदैन।
अनि यताबाट अस्त्रु ग्यास हानिदिन्छ फेरि, हेर्नुहोस्।
सुन्नु न, आज छुट्टै छन्, सुन्नु, आज छुट्टै छन् भनेर नभन्यो भने त मान्छे नै आइदिँदैनन्, अनि मान्छे थोरै देखिन्छ। यहीँ काठमाडौँमा थोरै मान्छे भएपछि हतपत्त पोखरातिर कुदेका थाहा छैन र।
अनि त्यो त पोखरामा थोरै हुन्छ, पोखराबाट काठमाडौँ आउनुपर्ने, काठमाडौँमा जम्न छोड्छ, पोखरा जानुपर्ने, यसरी घुमायो नि त डाक्टर साहब। यसै गरी रासोपा सिद्ध्याउन लाग्यो कि यो त पार्टीमाथिको आक्रमण भनेका छन्, रविको विषय भनेका छैनन् उनीहरूले।
कार्यकर्ता बाहेक
यो नयाँ युवाहरूमाथिको आक्रमण हो, नयाँ सोचमाथिको आक्रमण हो, नवीन विचारमाथिको आक्रमण हो, नयाँ माथिको आक्रमण हो, यो पुरानो दल र नयाँको बिचको लडाइँ हो यो भनेर पो यसरी अर्थ आएका छन् त डाक्टर साहब।
होइन त। रवि सुन्न, रवि गृहमन्त्री नभइदिएको भए पहिले अनि यिनीहरूले भनेको म पत्याउँथेँ। रवि आफ्नै पार्टीको अध्यक्ष गृहमन्त्री भएको हैसियतले काठमाडौँमा निषेधित क्षेत्र तोड्यो भनेर मान्छे खुट्टा भाँचेका छन्। सहकारी पीडितले आफ्नो खुट्टामा के अरे चोट लागेर घाइते भएर हस्पिटल भर्ना भएको चोट लागेको दाग मलाई देखाउँदै हुन्थ्यो सहकारी पीडितले है। फेरि रवि लामिछानेको गृहमन्त्रीको आदेशमा प्रहरीले कुटेको लौरो लागेर खुट्टामा घाउ भएको देखाउँदै हुन्थ्यो। अनि त्यसो भएपछि उसले पनि त्यो प्रहरीले फोहोरा फालेको छ, प्रहरीले लट्ठी हानेको छ, निषेधित क्षेत्र तोडेकोले हानेको छ क्या। तपाईँले निषेधित क्षेत्र बाहेक अरू ठाउँमा गरेको प्रहरीले कहाँ आक्रमण गरेछ? यहाँ पनि गर्दैन हो, यसै गरेको थिए हो
रवि लामिछाने गृहमन्त्री हुँदाखेरि पनि यसै गरी निषेधित क्षेत्र तोड्दाखेरि लौरो हानेको छ, अश्रु ग्यास प्रहार गरेको छ, मान्छे घाइते भएका छन्, ढलेका छन्, लडेका छन्।
हो हो त्यस हो त्यही भयो, त्यसो भएकोले यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै कार्यकर्ताले निषेधित क्षेत्रमा तोडेर कुटाइ खान्छ भनेदेखि हामीले प्रहरीलाई हेपो भन्न पाउने अधिकारै छैन।
त्यही भन्न खोज्नु भएको डाक्टर साहब मैले।
त्यो अधिकार सबै गृहमन्त्रीको हैसियतले रविले खोसिसक्यो, तिमीहरूबाटै खोसिसकेको छ, तिमीहरूले त्यो भन्ने अधिकार चाहिँ छैन क्या। त्यही भएर गृहमन्त्री ऊ नभएको भए अर्कै मन्त्रालय भएको उनीहरूको, अनि उनीहरूले भए हामी त थिएनौँ नि त, हामीले यस्तो पनि त्यतिखेर हामीले विरोध गरेर भन्नु पायो, त्यतिखेर आफै कुट्न लाउने, आफै पक्रेर थुन्न लाउने
डाक्टर साहब, यसमा स्वर्णिम वाग्लेको त केही गडबडीपूर्ण भूमिका छैन नि होइन? उनी त रविको पक्षमा छन् नि क्लियरली, कि के छ भित्रभित्रै?
होइन। उसलाई चाहिँ के भने अहिले रविको पक्षमा लागेर जसलाई पनि के छ भने यो पार्टीमा रवि कारवाहीमा पऱ्यो भने पनि तपाईँलाई त हामी सहयोग गरेकै हो, अब तपाईँ कारवाहीमा परिहाल्नुभयो, अब जे होस् तपाईँ फेरि फुकुवा भएर नआउन्जेलसम्म मलाई चाहिँ अध्यक्षजीमा लगाउनु पऱ्यो। कार्यभाग लिने कम्पिटिसनले गर्दा उनीहरू अहिले हजुरिया गर्न गएको। जसलाई कार्यभाग लिने कम्पिटिसन छैन तिनीहरूले त्यहाँनिर त्यत्रो बौद्धिक खर्च गरे छैनन्।
त्यहाँ पनि दुई थरी गुटहरू भयो रे भन्ने पनि गाई गुई आउँछ, लेख्छन् पनि, त्यो सत्य हो कि?
मैले त होइन, सुन्नु सुरुमा
हेर्दा त एकै छन् जस्तो पनि देखिन्छ, के दुई गुट छ त रासोपामा डाक्टर साहब?
सुन्नुहोस्, त्यहाँ छ, तपाईँले हेर्नुभयो भने त्यहाँ महेश बस्नेतजीको मान्छे पनि हुनुहुन्छ, केपी ओलीको त कुरै छोड्नुहोस्। रवि लामिछानेलाई नेपाल टेलिभिजनमा त्यो कार्यक्रम चलाउनु कसले जिम्मा दिएको त भन्दाखेरि केपी ओलीलाई भनेर उहाँले भनिदिएर गरे हो नि त। दुईपल्ट गृहमन्त्री उसलाई कसले बनायो त भन्दा प्रधानमन्त्री गृहमन्त्री भएको उहाँले हो, के अरे गृहमन्त्री बनाउनु त केपी ओली हो नि त। तर केपी ओलीकै विरुद्धमा जे पाते बोले हिँड्नुहुन्छ त, कम्तीमा बोलीमा त लगाम लगाउनु पर्छ नि एउटा गृहमन्त्री भइसक्यो मान्छेले। सरकार मर्यो, झुटो पर्यो, यो भनेको कस्तो थाहा छ?
झुठो पर्यो।
माधव कुमार नेपालले तपाईँलाई स्वास्थ्य लाभको कामना गर्छु भन्नेका तर्फ भित्रभित्र चाहिँ किचन क्याबिनेट अर्को कुरा गर्ने जुन थाहा पाइसकेपछि तपाईँको स्वास्थ्य लाभको कामना चाहिएन भनेपछि अहिलेसम्म कस्तो दुश्मनी छ। त्यही शब्द दोहोऱ्याए रविले। अब त्यसलाई पत्याएर त्यसलाई निकालेर हुन्छ। मैले के भनेको छु, रवि के अरे ओली सन्किए रवि थन्किए, मेरो नारै हो। हेर्नुहोस् है, रवि थन्किए भएकै त्यही हो, नत्रमा पहिले छविसँगै पक्राउ पर्थे।
ओली सन्के रवि थन्के।
म अमेरिकामा आउनु दिनुहोस् न त,
रुम मिलाउँछु भन्दै थिए त यहाँ रवि लामिछाने, आउनुहोस् प्रधानमन्त्रीज्यू बसौँ, म गफ गरौँ, म रुम मिलाउँछु भन्दै थिए।
हो त्यही त,
रुम त रुम मिलाए, काँचकी हिरासतको रुम पो मिलाएछन् फेरि प्रधानमन्त्रीले।
त्यही त। अलिक के अलिक ओझे भएको के, ओभर जान्ने भएको चाहिँ, हो ओझे भन्छ, ओझे ओभर जान्ने भन्छ, ओझे भए रवि पत्रकारिता नै गर्न खोजे क्या।
के हो डाक्टर साहब यो? ओजासु ओभर जान्ने सुन्ने भन्छ होइन?
गृहमन्त्री भइसकेपछि पत्रकारिता गर्नु हुँदैन थियो।
अहिले नि भिडियो बनाएर गरिरहेको छ नि त, भिडियो देख्नु भएन?
स्कुप मार्छ।
हिरासत गइसकेपछि नि भिडियो आइरहेको थियो। अहिले त भिडियो बनाउने ट्रेन्ड छ अहिले, ट्याक्क बनायो पत्रकारको स्टाइलमा, टिभीमै बोले जस्तो छ नि त अहिले।
एउटा कुरो थाहा, एउटा गृहमन्त्री उप प्रधानमन्त्री भइसकेको मानिसले अदालतको परिसरभित्र हिरासतमा आएको मान्छेले मिडियामा बोलिदिनु हुँदैन, त्यसले अदालतको पनि अपमान हुन्छ, प्रहरीको पनि अपमान हुन्छ भन्ने कुरा नबुझेर पत्रकारिता, त्यहाँ पनि पत्रकारिता गरे नि तिनले, त्यही भएर अदालत पनि उनीपट्टि नेगेटिभ हुनसक्छ। यस्ता उप प्रधान त्यहाँ बोलेर उसलाई चाहिँ के चाहिँ भयो, त्यहाँ बोल्नाले उसलाई ठुलो घाटा भयो, प्रहरीलाई पनि प्रेसर पर्यो।
त्यो दिनदेखि त अनि त प्रहरीले मुभ नै परिवर्तन गरिहाल्यो नि। त्यो बेलासम्म त उनलाई सरलै गरिराखेको थियो, सहजीकरणै गरिराखेको थियो।
हो
उनले दुरुपयोग गरे होइन, प्रहरीले गरेको सानो सदाशयतालाई उनले कमजोरी सम्झेर दुरुपयोग गरे।
प्रहरीले त्यही त, प्रहरीले त्यसलाई होइन, यसो त्यसलाई चाहिँ कसो प्रहरीले औलो दिँदा उनले डुडुलो निल्न खोजे क्या, त्यही भएर यस्तो भयो। त्यो भनेपछि त्यो पनि पत्र
प्रहरीले हतकडी लगाइदिएन, बोल्न ओर्न पनि सजिलै बनाइदियो, पक्राउ पुर्जी जारी भइसक्यो, पक्राउ गरिसके पछाडि पनि प्रेसमिट गर्न दियो। उनले त यहाँ प्रेसमिटै गरेर हिँडे नि त काठमाडौँबाट त गरिसके।
त्यही त, त्यो सबै गर्दा गर्दै पनि
उनले त प्रहरी उता अदालत परिसरमै पनि त्यसको दुरुपयोग गरे, अन्तर्वार्ता दिए प्रहरी अदालत परिसरबाट।
प्रहरीले गरेको सम्मानको उनले उच्छृङ्खल व्यवहार प्रस्तुत गरे। अनि त्यस्तो कहीँ हुन्छ? प्रहरीले एकपल्ट भए के भन्छ, माथिदेखि तलसम्म हुँदैन। यो सबै कुरा हेर्दा के देखिन्छ भने म पनि दुई तिनपल्ट हिरासतमा परिसकेको छु क्या। प्रहरीले गर्ने व्यवहार र आफूले गर्नुपर्ने ऊ कस्तो हुन्छ त भन्ने कुरा आफ्नो आफ्नो नियममा बस्नुपर्छ क्या। प्रहरीले त आदेश पालना गरे हो नि त, होइन र भनौँ न। आदेश पालना गर्नेलाईसँग झगडा गरेर हुन्छ? उसले त आदेश दिएको त्यही हुन्छ। तपाईँलाई छोडिदिनुहोस् भने तुरुन्तै उसले छोडिदिन्छ। 10 दिनसम्म राख्नुपर्छ भनेर राखिदिन्छ, माथिको आदेश हुन्छ। तपाईँलाई कृष्ण के अरे ऊ छ नि हाम्रो के अरे माओवादीको एकजना पत्रकार हुन्थ्यो नि, कृष्ण सिंह के अरे
इच्छुक कृष्णसेन इच्छुक।
इच्छुक हो, कृष्ण सेन इच्छुक सिराको जेलमा हुनुहुन्थ्यो। म त्यहाँ पत्रकार महासङ्घको सभापति थिएँ। उनलाई निकाल्न किन हात हतियार खर खजानामा हुलाकी सडकमा एउटा पेस्तोलसहित फेला परेको भनेर उसलाई पक्रेर थुने रहेछ। हुन त यहाँबाट पक्रेर लगेको काठमाडौँबाट, तर त्यहाँनिर सिराको हुलाकी सडकमा पक्रेको भनेर थुने रहेछ। हाम्रो त्यहाँ पत्रकारहरूको पत्रकार सङ्घको जिल्लाको अध्यक्ष अनि सचिव कोषाध्यक्ष देशभरिको त्यहाँ भेला थियो लाहानमा। त्यो भएर इन्सेकको प्रतिनिधि महिना महिना रिपोर्ट लिन जान्छ नि जेलमा।
ओहो हो
अनि उसलाई भनिदिएको रहेछ भने त्यहाँनिर कोही कान्तिपुर रिपोर्टरलाई भनिदिनु भयो भने अथवा कोही अरूलाई पत्रकारलाई भनिदिनु भने आएर म कुरा गर्नु थिएँ, मलाई भेट्न पठाइदिनुहोस् भनेर इन्सेकको प्रतिनिधिलाई भन्नुभएको छ। इन्सेक प्रतिनिधिलाई आएर मलाई भने, अनि मैले त्यहाँनिर तारनाथ दाहाल, सुरेश आचार्यहरूलाई भने है। त्यसो भए त तिनीहरू थिए नि लिडरमा, तिनीहरू ओम शर्मा पनि थिए देखेर हेर्नुहोस् यहाँ।
ओहो ओहो
अनि पछि के गरेँ भनेदेखि ल के छ कुन मुद्दा हो छुट्याएर ल्याउनुहोस्, पैसा कति 24,000 समथिङ कति बुझाउनु पर्थ्यो, हात त गरेर विजयजी तपाईँ आफ्नो पैसा दिएर लिएर आउनुहोस्, यहाँ पैसा हामी तिर्दिन्छौँ भने मलाई। अनि म त्यहाँनिर गएँ। गइसकेपछि के कार्की भन्ने सिडिओ थिए, पैसा लिएर आउनुहोस् हुन्छ भने पैसा लिएर गइसकेपछि अब के भने मलाई एसपी साहबसँग सल्लाह गर्नुपर्छ भने एसपीलाई बोलाएँ। एसपी त्यतिखेर केदार कोइराला भन्ने एसपी थिए। उसले के भने मलाई भनेदेखि विजयजी हामीलाई त माथिको आदेशले राखेको यहाँ, यो पैसा भन्ने ठुलो कुरा होइन, कि त गृह सचिवको कि त गृहमन्त्रीको फोन गराइदिनुहोस् हामीलाई, हामी छोडिदिन्छौँ, पैसा पनि बरु हामी नै हालिदिन्छौँ, तर तपाईँले अहिले छोडेर लानुहुन्छ, तपाईँ त एउटा पत्रकार यहाँको, अब तपाईँ फेरि हामीलाई पक्रियो भने आदेश दियो भने नम्बर प्लेट नभएको गाडी ल्याएर तपाईँलाई फेरि तपाईँ लाँदै ठाउँ पक्रेर फेरि लानुपर्छ हामीले भन्ने क्या उसले।
ए
त्यसो भएपछि तपाईँले अनि हामी लगेपछि तपाईँले लगायो कागज गरायो हुन्छ, तपाईँले कहाँ हरायो भने तपाईँलाई उल्टै फेरि हामी कारवाही गर्नुपर्ने स्थिति हुन्छ, सरकारले जे गर्दै हुन्छ। त्यसले तपाईँ माथि एकपल्ट कुरा गर्नुहोस् भनेपछि यो सबै कुरा मैले सुरेश आचार्यलाई भनेपछि ठिक छ हामी आफै आउँछौँ भन्नुभयो। अनि सुरेश आचार्य ओम शर्मा दुइटै जानुभएको थियो। अनि उनीहरूले जाँदा पनि छोडेन। उसले के भने त्यहाँ कानुन हेरेछ, आफन्तलाई छोड्ने भनेछ क्या, अनि आफू तपाईँ दुईजना आफन्त हो भने आफन्त लिएर आउनु त्यसलाई फराइदियो भने सुन्नु, अब त नियम त उसले गर्यो नि त, अनि अनेक नियम हुन्छ नि त।
भनेको त्यस्तो हुन्छ डाक्टर साहब। हो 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 हो
अब म त्यहाँ गएँ, मलाई होइन मलाई छोड भनेर मैले कराएको भए कुनै त त्यहाँ अर्को घटना हुनसक्थ्यो, तर मैले के गरेँ माथि सल्लाह लिएँ गरेँ, किन जे नियम छ त्यो नियमलाई र व्यवहारिकतालाई पनि हामीले कहिलेकाहीँ हेऱ्यो भने उनलाई त्यसै अनुसार हुन्थ्यो। जस्तै तपाईँले हेर्नुभयो भने सुनिल शर्मालाई सांसद थिए तर पहिले सांसद जानकारी नगर्ने पक्रेर ल थुने होइन एकपटक, तर अदालतमा उपस्थित हुन बित्तिकै अदालतले चाहिँ के भन्यो भनेदेखि उसलाई तारिकमा छोडेको हो नि त, होइन हो नि त, त्यो अदालतले गरेको हो नि त, प्रहरी प्रशासनले गरेको होइन नि त।
छोडिदियो छोडिदियो, तुरुन्तै छोडिदियो।
उसले त्यतिखेर गडफादर
त्यो बन्दी प्रत्यक्षकरण गरेर ढालेका र त्यहाँबाट अदालतले छोडिदियो, त्यस्तो पनि हुन्छ। डाक्टर साहब उनले हाले, उनीहरू पनि
तर उसले पनि हाल्यो नि त, यिनीहरूले पनि हाल्दैछ नि त। अनि अदालतले छोड्दैन भनेदेखि अनि केपी ओलीको दोष हुन्छ, सरकारको दोष हुन्छ हो, म्यादै अदालत थपिरहेछ।
म्याद त अदालतले थपिराखेको हो
अनि अब अदालतमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटै फरक फरक स्वतन्त्र अङ्ग हो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई थाहा छैन भने आऊ ट्युसन पढाइदिन्छु म, छ नि त, होइन तिनवटा फरक हो नि त। अनि तिनवटा फरकलाई तपाईँहरूले
त्यही त भने उनीहरू सरकारले म्याद थप्यो भनिराखेका छन्, म्याद अदालतले थपिराखेका छन्।
त्यही त हो, त्यही त उनी हो
सरकार र अदालत भनेको फरक अङ्ग हो होइन, न्यायपालिका हो सरकार, अदालत भनेको, सरकार भनेको कार्यपालिका हो, आफैमा छुट्टै छ।
हो हो। अब
अनि त्यति पनि नबुझ्ने वकिल छन् त डाक्टर साहब, वकिलहरूले बहस गरिराखेका छन्, वकिलहरू यो कुरा गरिराखेका छन्,
वकिलहरूलाई त पैसा चाहिएको छ, भइहाल्यो, उनीहरूलाई के छ वकिलहरूलाई त। अब उसले जे भन्छ मलाई यो एङ्गलबाट तपाईँले गफ गरिदिनु पऱ्यो भने वकिलले त्यही एङ्गल गर्नु, बिचरा वकिलहरूलाई भित्र होला। यो त अदालतले हामी वकिलले अदालतलाई मानहानि गर्दैनन् क्या, वकिलले अदालतको विरुद्धमा बोल्नु भएको छैन होला त्यहाँ, हेर्नु कहिले पनि बोल्नु पनि हुन्न उहाँहरूले, किनभनेदेखि एउटा इथिक्स त राख्नुहुन्छ नि त। तर यिनीहरू जबरजस्ती यो त्यही त सरकारी विरुद्ध भन्छ हो,
होइन सरकारको विरुद्ध बोल्नुहुन्छ नि उहाँहरू, अदालतको विरुद्ध बोल्नुहुन्न, म्याद पनि सरकारले थप्यो भनेर सरकारकै विरुद्ध बोल्नुहुन्छ क्या।
त्यही त फेरि व्यावसायिक वकिल त्यो भएन क्या, फेरि त्यो पार्टीको लेभल लागेको वकिल होला नि त्यस्ता वकिल त भन्ने चाहिँ होइन। तपाईँले हेर्नुभयो भने व्यावसायिक वकिलले पनि त्यो भन्ने होइन क्या। व्यावसायिक वकिलले छुटाउनको लागि म त के भन्छु भनेदेखि तपाईँ मैले त्यसोभन्दा पहिले मैले हेरेँ 25 दिन म्याद हो कि अथवा कति दिन म्याद थुन्न पाउने, 60 दिन थुन्नमा 60 दिन पुग्यो,
90 दिन रहेछ सम्पत्ति शुद्धिकरणलाई त डाक्टर साहब,
थप त्यही त थप्यो। फेरि
सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गरेकै 90 दिन थुन्नलाई भन्ने चर्चा छ नि त अहिले।
तपाईँले भन्नु न सम्पत्ति शुद्धिकरणको लागि उसले जुन जुन ब्याङ्कमा स्टेटमेन्ट लिन पठाएको होला चिठी, त्यो चिठी सबै आइसकेको छैन होला। कति तपाईँ कुन कुन ब्याङ्कमा खाता छ भनेर सोधेको होला उसले, खाताको उसले ल्याउनुहोस् भन्दा पनि त्यहाँ घरमा गएर ल्याउनु पर्ने होला, फेरि पनि म दिन्न भनेर बसिरहेको होला नि, त्यो पनि हुनसक्छ। फेरि हेर्नुहोस्
डाक्टर साहब अन्तिममा चाहिँ जस्तो यो सारा प्रकरणको केन्द्रबिन्दु त फेरि पनि जीवी राई हुन्। जीवी राई रवि लामिछाने आफै गृहमन्त्री हुँदाखेरि पनि पक्राउ परेनन्, अहिले पनि पक्राउ पर्ने छाँटकाँट छैन। रमेश लेखकले पुलिसै पठाए अरे भन्ने कुरा छ, मलेसियाले पनि पठाएन, मलेसियामा छन् कि छैनन्, यता मलेसिया मलेसिया भन्ने छ, कुरा के हो, को हो जीवी राई, कहाँ छन् जीवी राई, किन यति शक्तिशाली छन्, किन यत्रो रहस्यको पोको बनिराखेका छन् जीवी राई भन्ने कुरा त छ नि त डाक्टर साहब। बेला बेलामा आउँछ, घरि इमेल आउँछ, घरि नजिकको साथीसँग कुरा भएको समाचार आउँछ, तर जीवी राई त फेला पर्दैनन्। यत्रो प्रविधिको यत्रो चाहिँ चिज भइसक्यो, यो त अब ओसामा बिन लादेनभन्दा चर्को भएर निस्के जीवी राई, के हो डाक्टर साहब यो?
यो चाहिँ के छ भने तपाईँले हेर्नु भने अनेक मिडियामा अनेक मिडियाबाजी हुन्छ। जीवी राई कसैले मरे पनि भन्छन् होइन, कसैले होइन यस्तो भन्छन्। तर एउटा कुरा के हो भने जीवी राईलाई मैले देखेको छु, तपाईँले हेर्नुहोस् है, यो सहकारी पीडितहरू जो छ नि, सहकारी जीवी राईको मात्रै केस छैन, यो त धेरै सहकारीहरू भएको छ नि त। एक दर्जनभन्दा के 100जना नै भाग्नु परेको स्थिति छ नि, भन्दा बढी मान्छे भाग्नु परेको स्थिति छ। यो कोरोनाको कारण अथवा ब्याङ्कहरूले एकपल्ट के भने ब्याज बढाए भने सहकारी पैसा ब्याज उता ब्याङ्कतिर लगे मान्छेहरूले, अनि त्यो ब्यालेन्स मिलेन, अनि ब्याङ्क त्यो के भने पैसा जग्गाको भाउ बढेको बढै हुन्थ्यो, विश्वमा बस्ने मान्छेहरूले जग्गा किने किने हुन्थ्यो, नेपालीहरू बाहिर गएको धेरै रेमिट्यान्स पैसा आउँछ किन्थे। अनि त्यो के भइदियो भनेदेखि तपाईँले सबैजना फर्केर कोरोना कारणले फर्केर आउनु पऱ्यो, उनीहरूले त जग्गामा लगानी गरे। एकजना त तामाङजीले भन्छ नि मलाई छोडिदिनु 3 महिनाभित्र सब पैसा जग्गा बेचेर म तिर्छु भन्दैछ नि त।
यो भनेको के त भन्दाखेरि त्यहाँ जग्गामा धेरै लगानी भयो। तपाईँ सुमेरीको केस हेर्नुहोस्, सुमरीको त्यस्तो घटना भयो, अब गयो गयो भन्दै थिएँ, अर्कोले आएर किनिदियो त फेरि राज परिवारको एउटा सदस्यले आएर किनिदिए, फेरि किनिदियो त, किनभने त्यसको जग्गा छ हेरे, त्यो जग्गा बिक्री भयो भने हुन्छ भन्ने, अहिले तत्काल पैसा लगाउँछु आवश्यक हुनेलाई दिउँ भन्ने भने त्यो भयो, सल्ट्यो त आखिरीमा।
त्यस्तो पनि हुँदो रहेछ फेरि।
भन्दाखेरि के छ भने त्यो हामी चाहिँ के छ भने कानुन मात्रै प्रयोग गर्नतिर गइरहेछौँ नि, समस्या समाधान गर्न कानुन मात्रै प्रयोग गरेर हुँदैन सहकारी केसमा। यसमा कानुनमा अलिक परिवर्तन गरेर त्यो सबै जग्गाहरू क्याप्चर गर्ने, सरकारले लिलामीमा बिक्री गर्ने गरेर त्यो पैसा ल्याएर हालिदिने। अथवा म एउटा कुरो भन्छु, राजाको ज्वाइँले सुमेरुको सबै किनिदिएर सबैको तिर्न तयार भए, सबै सहकारीको सम्पत्ति सरकारीकरण गरेर सरकारले सबैको तिर्न तयार किन हुँदैन? एउटा मान्छे भइरहेछ, समग्र खतम भयो, त्यो मोडल हुन्छ त।
यो एउटा मोडल हुनसक्छ होइन। सुमेरु सहकारी बर्बाद भएर खत्तम भएर भागिसकेको ठाउँमा पनि अर्को राजनाथ सिंह कि के हो उसको नाम, जो राजाको ज्वाइँले उनले चाहिँ त्यो सबै ऋण छिन सबै म बेहोर्छु म तिर्छु भनेर त्यो जग्गा सग्गा सम्बन्धी ऋणधन सबै बेहोर्ने गरी उनले लिए क्यारे।
त्यो ज्वाइँ हो, राजाको ज्वाइँ भन्छन्, भनेर किने लिए, त्यही त, त्यस्तो भन्छ,
यो एउटा मोडल पनि हुनसक्छ। मुख्य सवाल त पीडितहरूले पैसा फिर्ता पाउनु पर्यो नि डाक्टर साहब। रवि लामिछानेलाई थुन्ने कि जीवीलाई थुन्ने मात्र विषय होइन नि त, उनीहरूले अपराध गरेका छन्, दण्ड हुन पर्यो।
त्यही त हो
मुख्य सवाल त पीडितले पैसा फिर्ता पाउनु पर्यो। खोइ त त्यसको प्रत्याभूति चाहिँ डाक्टर साहब।
त्यही त, त्यो कानुन त्यस्तो छैन। तपाईँले एउटा हाम्रो
ल रवि लामिछानेलाई 10 वर्ष जेल हाल्यो अरे, सूर्यदर्शनका पीडितले पैसा पाए?
त्यही त तपाईँले मैले एउटा घटना सुनाइदिन्छु क्या, नानी बाबु खरेल भन्ने के अरे सेयर बजारको एउटा हुन्छ नि आन्दोलन गर्ने, तपाईँ चिन्नुहुन्छ, हाम्रो गाउँको मान्छे उहाँ हुन्थ्यो।
ओहो,
उहाँले के एकजनालाई 3 करोड पैसा दिनुभएछ, त्यो चेक चाहिँ के अरे पैसा खातामा रहन्छ, अनि मुद्दा हाल्न जानुभएको अरे। वकिलहरूले के सल्लाह दियो भने मुद्दा हाल्नु के हुन्छ, 6 महिना जेल बस्छ पैसा तिर्नै पर्दैन। उसले के गरिदिएको रहेछ भने त्यो पैसा नतिर्नु पर्छ भने आफ्नो सबै सम्पत्ति श्रीमतीको नाममा गरेर डिभोर्स गरेर बसेर रहेछ त्यो मान्छे, फेरि फुङ्गा भएर बसेको छ आफू चाहिँ, अनि कहाँबाट ल्याएर तिर्छ, उता दिइसकेको छ भने त्योभन्दा बरु बिस्तारै जति दिन्छ त्यति लिनुहोस् भनेर मुद्दा हाल्नु नहालेर तपाईँ बस्नुहोस् भनेर सल्लाह दिए अरे वकिलहरूले। हेर्नुहोस् त्यस्तो, अब किन वकिलहरूले त्यो यता पनि खर्च हुन्छ उता पनि खर्च हुन्छ, उसले पनि पाउँदैन, 6 महिना जेल बसेपछि उसले तिर्नै पर्दैन भन्ने खालको। भनेपछि यहाँ त के छ भने त्यही कानुनहरूको छिद्रहरू फेला पारेर
अहिले त यहाँ अरबौँ ठग्ने, करोडौँ जरिवाना तिर्ने, जम्मा 2-4 वर्ष जेल बस्ने, त्यो अरब चाहिँ आफ्नै बनाउने, त्यस्तो पनि नियम छ नि त डाक्टर साहब।
त्यस्तो श्रीमतीको नाममा राखेर बनाउने सकिगयो
अरब अरब खाने मान्छे पनि यति वर्ष उसले तिर्न सकेन भने पैसा कहाँ कहाँ पुगिसक्यो, कोही डिभोर्स गरिसक्यो, कोही कहाँ पुर्याइसक्यो।
हो। भनेपछि हाम्रो कानुनलाई डायग्नोसिस गर्नु भनेपछि मैले त वासिङ मेसिनमा हालेर सबै कानुनहरूलाई एकपल्ट राम्रोसँग पखाल्नुपर्ने स्थिति भएको छ भने यही कानुनको छिद्रहरू भएर सहकारीको यस्तो दादागिरी चलेको, यस्तो कुकर्महरू चलेको हो। म धेरै चिन्छु क्या मान्छेहरूलाई, किन भएको भन्दाखेरि के गर्नु, त्यहाँ जग्गा छ, त्यहाँ जग्गा छ, जग्गा बेच्न पायो भने त हामी तिरिहाल्छौँ नि भन्छन् होइन त्यसरी। तर त्यो सिचुएसन क्रिएट गर्नु 5 लाख रुपियाँ सरकारले तिर्छु भनेर त बजेटमा ल्याएको होइन, सहकारीका पीडितहरूको 5 लाखसम्म हामी दिन्छौँ भनेर सरकारले बजेटमा ल्याएको हो नि उहिले। खोइ त कार्यविधि बना, के बना, कानुन बना, लास्टमा पैसा छैन भने ठेकदारले ठेक्का गरेको पैसा पनि दिन सकेको छैनन्,
तल फोनलाई ऋण माग्न पर्ने दिन आइसक्यो डाक्टर साहब, देश यहाँ बर्बाद भइसक्यो।
ऋण माग्ने छ। अनि देशमा सरकार छ र भन्ने स्थिति भइसकेको अवस्था भयो।
ओ डाक्टर साहब, जीबी राई पक्राउ किन पर्दैनन्? यो प्रश्न हो नि त आजको मुख्य केन्द्रबिन्दु प्रश्न।
जीबी राई पक्राउनु
जीबी राई पक्राउ किन पर्दैनन्?
पर्ने एउटै कारण छ, एनसेल जसरी जहिले पनि चोखिन्छ नि, कति मिडियामा आउँछ यसले यति कर उ गर उ गर उ गर भन्ने हुन्छ, ट्याक्क मुद्दा कता हालिन्छ ऊ फेरि ठन्न भएर बस्छ होइन। सेम एनसेलको प्याराललको रूपमा जीबी राई देखा परिसके, एनसेल जस्तो भयो, सबैले उसँग लिए चुसे, एनसेलले पनि त्यही गर्यो, सबैले चुनाव गरेर पैसा बाँड्यो, बिरामी भयो भने कतातिर गयो भने एनसेल कतातिर अफिसमा के अरे सिङ्गापुरतिर कतातिर गएर सबै खर्च सर्च बेहोरिदिन थाल्यो भने सबै उसले उसबाट पनि के भने जुन पनि धेरै जसो पार्टीले, केही पार्टीले लिएको छैन होला, तर धेरै जसो अलिकति सूचना पाउनेहरूले त्योसँग गएर त्यसलाई दुना गाई बनाए
एनसेल जस्तो भए जीबी राईको पैसा नखाने मान्छे छैन होला पार्टीका ठुला नेताहरू हो, थाहै नपाए छुटिहाल्यो, थाहा पाउनेले बाँकी राखेन।
त्यही पार्टीका। केही थाहा सूचना नपाउने छन् होला, छुट्टै कुरा हो। हो, थाहा पाउनेले बाँकी राखेनन्, तर थाहा पाउने भित्रमा कस्तो हुन्छ नि, सालिना पुरासाले खान पाएनन्, तर रविको त नामै लिए नि करोड करोड खाएको भने उसले नामै लिए। यसमा त्यस्ता मान्छेहरू जो चाहिँ लिडरले खायो होलान्, अब त्यही पार्टीभित्र कार्यकर्ताहरू सबैले खाएको भने त्यतिखेर देश लिडरहरू चाहिँ नेताहरू चाहिँ ठुल्ठुला पार्टीका नेताहरू सबैले उसको पैसामा अथवा सहकारीको पैसाको चास्नीमा डुबुल्की मारेकोले उनलाई अगाडि ल्याउन नचाहेका हुन्। एक दिन उनको डायरी बाहिर भयो भने धेरैको यहाँनिर पर्दाफास हुन्छ,
यदि जीबी राई चाहिँ बाहिर आयो भने धेरै धेरैको मुकुन्डो उत्रिन्छ डाक्टर साहब त्यो बेलामा जीबी राई आयो भने।
पर्दाफास हुन्छ हो, त्यो हुन्छ। तर यस्तो हुन्छ, जो सरकारमा छ त्यसको चाहिँ हुँदैन, किन अनि त्यतिखेर ऊ आउँदाखेरि सरकारमा को हुन्छ, प्रचण्ड भयो भने, रवि भयो भने उसले गर्दैन।
ए त्यसो हुन्छ फेरि। अनि डाक्टर साहब, जस्तो बिचमा एकचोटि जीबी राई नेपाल आइसकेको, ल्याइसकेको, फेरि रातारात भगाएको भन्ने चर्चा भयो नि त बिचमा यहाँ 2-4 दिन अगाडि, त्यो हुनसक्छ डाक्टर साहब?
यसो सुन्नु, तपाईँले हेर्नुभयो भने भगाउने काण्ड त कसले गर त?
समाइसकेर पनि भगाएको होला त?
को थियो गृहमन्त्री?
नारायण काजी श्रेष्ठ थिए
हो, नारायण काजी श्रेष्ठ भने मैले अघि के भने तपाईँलाई, प्रचण्ड प्रधानमन्त्री भयो भने के हुन्छ? माओवादीले त माओवादी सुरु सुरुमा यहाँ आउँदा क्यासिनोमा त छिरेर भने जहाँ काठमाडौँमा कहाँ कहाँ पैसा आउँछ सब मुहानमा छेका लगाएको होइन माओवादीले पैसा सुरुमा आउँदाखेरि।
हो। जस्तो गत वर्षको भदौमा जीबी राईको राजधानी रोक्का गरेर 2 दिनमा लगत्तै खोलिएको छ कि डाक्टर साहब?
हो,
रोकियो किन? रोकिसकेको राजधानी खोल्यो किन? भलै त्यो विषयपछि अदालतमा पनि गयो, त्यो अदालतको विषय होइन, फेरि अध्यागमनले नै रोकेर खोलेको छ।
त्यही त खोल्नलाई सुन्न, खोल्नलाई सिफारिस गर्ने सहकारीको जो मान्छे थियो त्यसलाई गृहमन्त्री भएका रविले आकाशमा भए पनि पातालमा खोजेर ल्याउँछु भन्ने मान्छेले त्यो सिग्नेचर गरेर उसलाई भगाउने मान्छेलाई किन कारवाही गर्ने दायरामा ल्याएन त गृहमन्त्रीको हैसियतले?
त्यो बेलामा गृहमन्त्री नारायण काजी श्रेष्ठ छन्।
किन ल्याएन? ल्याए अनि त्यही त, पछि भए पनि त ल्याउनु पऱ्यो नि त।
ल्याएन। पछि रवि लामिछाने आफै गृहमन्त्री भए। अनि यहाँबाट चाहिँ जीबी राईको बारेमा के क्लु खुल्न सक्छ कि भने कि डाक्टर साहब?
हो, त्यो होइन, त्यो त खोल्नु,
रोकेको राजधानी, रोक्का गरेको राजधानी 2 दिन पछाडि खोल्ने मान्छे त अहिले तुरुन्तै आजको आजै समात्न सकिन्छ नि त।
त्यही त, जसले सिफारिस, जसले साइन गर्यो नि त्यो दिनेमा सिफारिस गर्यो नि जसले, त्यो मान्छेलाई गृहमन्त्रीको हैसियतले रविले बोलाएर ल्याएर केरकार गरेको भए उसले भनिदिएको हो नि।
उसले त बयान देला नि त डाक्टर साहब, होइन डाक्टर साहब? उसले त भन्ला नि त,
तर के गर्नु, उनले गर्नेमा छैन, किनभने आफै भगाउनेमा छन् होला।
होइन? उनले गरेन डाक्टर साहब। भनेको मतलब त्यो परिस्थिति किन आयो भने त्यो बेलाको अध्यागमनको हाकिमलाई च्याप्प समातेर ल्याएर आजै सुनिदियो भने त उसले त भन्ला नि त्यो बेलामा के परिस्थिति आइलायो, रोकेको किन खोलेको किन, कसले भनेर रोकिस्, कसले भनेर खोलिस् भन्यो भने उसले फलानुले फलानुले भन्नुभयो, उसले त भन्छ होला नि त डाक्टर साहब त्यहाँनिर।
त्यो त प्रश्न भइसकेको छ। सुन्नु न, त्यहाँसम्म हामीले बुझिसकेका छौँ। सहकारीको जुन नियमन गर्ने निकायको प्रमुखले नै केही छैन खोलिदिनु भनेपछि खोलिदिएको, उसले त त्यो मान्ने त्यसलाई हो नि त, जसले रोकेको हो त्यसले खोल्दै सक्यो नि कुरा
अब उसलाई कसले भन्यो त्यो त यहाँनिर अलिकति अनुसन्धान गर्न पर्ने विषय चाहिँ छैन।
हो। त्यसलाई त्यो त अध्यागमनले एक्लै आफै डाइरेक्ट खोलेको होइन। अध्यागमनले कुनै चिठीलाई फाइलमा राखेर त्यो चिठीको आधारमा, कसैको आदेशको आधारमा खोलेको छ, तर लिखित चिठीको आधारमा। त्यो भनेको सहकारीको त्यहाँको जुन नियमन निकायको प्रमुख थिए उसले गरेको भनेपछि त्यो व्यक्तिलाई कसले भन त त्यो चिठी पठाउनलाई? त्यहाँबाट खोज्नुपर्ने हो, रविले खोजेनन् भनेपछि रवि पनि मिलोमतो रहेछ भने देखियो
डाक्टर साहब, कतिपयको चाहिँ अब एउटा बिन्दुमा गइसके पछाडि त यो मुद्दाको अभियोजन हुन्छ, त्यसपछि उनी आफै अदालतमा हाजिर पनि हुन सक्ने एउटा अवस्था पनि रहन्छ। अहिले हिरासतमा रहन नपर्ने, तर मुद्दा अभियोजन भएपछि आफै अदालतमा हाजिर पनि गर्न पाउने प्रतिवादीका नाममा सूचना जारी भए पछाडि कतै जीबी राई अदालतमा स्वत उपस्थित पो हुन्छन् कि भन्ने पनि आशंका गरेका छन्।
हो।
तपाईँलाई लाग्छ डाक्टर साहब जीबी राई आउन सक्ने सम्भावना पनि देखिन्छ?
त्यो मैले तपाईँलाई इक्जाम्पल म तपाईँलाई दिन्छु। एकपल्ट हाम्रो विराटनगरमा एकजना पत्रकारले कुटाइ खाए, उसले उता मुद्दा हाले, परशुराम बस्नेत भन्ने एकजना हुन्थ्यो त्यहाँनिर, अहिले के अरे राजनीति पनि गर्नुहुन्छ। अनि उहाँ जब अदालतमा मुद्दा गइसक्यो अदालतमा आफै हाजिर हुन आउनुभयो त। सुरुमा हिरासतमा बस्नु परेन, कता कता उपचार गर्न गएको के के भनेर देखाएर सर्टिफिकेट कता इन्डिया कता चाइना कता गएको, त्यस इन्डियाबाट आएको भन्ने त्यसो मैले सुनेको थिएँ, कागज त मैले हेरिनँ। तर त्यो अदालतमा बहस भइरहेको बेलामा अदालतमै पुगेर हाजिर भएर त्यही दिन छुट्नुभयो होइन। भनेपछि त्यस्तो केही कहिलेकाहीँ त्यो मैले इक्जाम्पल मैले देखेको छु, त्यस्तो हुनसक्छ।
त्यो सम्भावना हुनसक्छ? जीबी राई त्यसरी प्रकट हुन सक्ने सम्भावना पनि होला त।
किन उसले त्यहाँ बयान दिइसकेपछि त उसले तारिकमा छोडिदिन सक्छ फेरि। कति मैले उसको मात्रै एउटा इक्जाम्पल मैले देखेको त्यहाँको पत्रकारको केस भएकोले, तर धेरै ठाउँमा त छ।
तर त्यो मुद्दा र यो मुद्दाको प्रकृति फरक छ। यहाँ अरबौँ रुपियाँ ठगेको खाएको कुरा छ, पूर्वपक्षको लागि हुन सक्ने कुरा छ।
दुई तर त्यो अदालतमा हाजिर भइसकेपछि अनुसन्धानमा त्यहाँ बयान दिएपछि त हुन्छ। तपाईँले हेर्नुभयो भने मुद्दा दायर भइसकेपछि आउँदाखेरि तर त्यहाँ प्रहरीले के एउटा बाटो राखेको हुन्छ भने थप मान्छे पक्रियो भने थप अनुसन्धान गरेर पुरा पेस गर्ने गरी भने एक लाइन त्यहाँ लेखेको हुन्छ सरकारी वकिलले। त्यसो भने फेरि थप त्यसलाई ल्याएर थुनामा राखेर फेरि गर्न पाए
फेरि उसै गरी जस्तो यो कुरा त बेचन झाको प्रकरण छँदैछ नि, सुरुमै मुद्दा गरिसकेको थियो तर उसलाई समातेपछि फेरि पूरक ढङ्गले अनुसन्धान त अगाडि बढ्यो, त्यो पनि हुनसक्छ।
हो। त्यही छ त हो, त्यो गऱ्यो हो, त्यो एक लाइन राखेर हो नि त। त्यसो भए त्यसरी ल्याउन सक्छ यो ठुल्ठुलो केस हो।
त मलेसियामा भएको मान्छे पक्राउ गर्न नसकेको किन डाक्टर साहब?
त्यही तपाईँले त होइन, तपाईँले सुन्नु न, तपाईँले मलेसियामा भएको कुरा त कसले भन्यो भन्दाखेरि आकाशमा पनि पक्रिन्छु भन्ने मान्छे रविले एक दिन त्यहाँ मलेसियामा ट्रेस भइसक्यो भनेर पनि थाहा पाउनुभएको, अरू कुनै आधिकारिक त थाहा पाउनु भएको
मलेसियन सरकारले सहयोग गरेन कि अरू कुरा के छ कि डाक्टर साहब? जीबी राई मलेसियामै छन् भन्ने ग्यारेन्टी छैन, मलेसियामा नहुन पनि सक्छन् जीबी राई।
छैन हो भने त्यो। अब रविको भनाइ नि मलाई पत्यार लाग्दैन अलिकति। रविको भन्ने रविले भन्ने हो भने त मलेसियामा छ, यहाँनिर ट्रेस भइसक्यो म पक्रिन्छु अब भन्ने भनेका हुन्। तर त्यो त उसले गृहमन्त्री उसले खोजेनन् भने भाग्न सहयोग गर्यो भने हामीले फेरि भन्यौँ।
तर यो बिचमा रवि लामिछाने आफै पनि एकचोटि मलेसिया पुगेका थिए।
त्यही त। अब यो सबै कुरा हेर्दाखेरि के देखिन्छ भने त्यहीँ थिए अथवा उनी होइन,
पहिलोचोटि गृहमन्त्री भइसके पछाडिको पिरियडमा उनी मलेसिया गएका छन् नि एकचोटि।
उनी पटक पटक मलेसिया गएका छन् र के अरे हाम्रो जीबी राई तर अहिले चाहिँ त्यहीँ छन् भन्ने कुरा मलाई पत्यार छैन।
त्यसो नेपालमा छ नि त जीबी राई।
होइन, दुर्गा प्रसाईले यतातिर कि धुलीखेलतिर भने, अर्को एकजनाले हेटौँडातिर भन्दैछन्, मिडिया पनि हेरौँ नि त, हामीले फेसबुकमा हालिरहेको छ मान्छेहरूले। यो सबै हेर्दाखेरि जुन देशलाई नेपालसँगको सम्बन्ध अलिक अनमन भएको छ त्यस्तो देशमा गएर बसेको हुनसक्छ, पैसा भए जहाँ पनि दिन्छ, त्यो पनि छ।
त्यो नेपालमै हुन सक्ने सम्भावना पनि नकार्न सकिँदैन।
दाउद इब्राहिम त एकताका नेपालमा बसेका थिए भन्ने कुरा न्युजहरू अहिले आइरहेको छ।
ऊ छोटे राजन भन्ने अस्ति भर्खरै यहीँबाट छुट्यो।
छोटे राजन बसेको भन्ने भन्छन् भनेदेखि जहाँ हो जीबी राई नेपालमा बस्नु कुन आइतबार बार्नुपर्छ
अच्छा, अन्तिममा जस्तो कतिपयले जीबी राईको जिउज्यान नै पनि असुरक्षित हुनसक्छ भन्ने जस्तो कुरा पनि गर्छन्, तपाईँलाई लाग्छ त्यस्तो लाग्छ? यदि जीबी राई अघि तपाईँले भन्नुभयो नि जीबी राई पक्राउ पर्यो र उसले साँचो कुरा बोल्यो भने त धेरैजनाको मुकुन्द उत्रिनेवाला छ, यहाँ कसको अहिले न रवि रवि भनेको छ, यो त धेरैतिर फैलिएको होला। त्यो भएर जीबी राईको जिउज्यान तलमाथि पर्न सक्ने सम्भावना पनि हुनसक्छ है रहस्यमय ढङ्गले भन्ने चर्चा पनि गर्छन् है डाक्टर साहब।
भन्ने हो, त्यो पनि छ। किनभने तपाईँले गोरे भन्ने जुन सुन केसमा एकजना पक्राउ पर्नुभयो, के पक्राउ भने कि आफै हाजिर भएको नि गएर आफैले गिरफ्तारी दिएको हो नि त।
हो,
किन बाहिर बस्यो भने त्यस्तै कसैले प्रमाण नष्ट गर्नलाई उसलाई चाहिँ मारिदिन सक्छ भन्ने भएपछि सुरक्षित हुनको लागि उहाँ आफै सुपर्द गर्नुभयो। त्यस्तै जीबी राईले पनि कुनै दिन आफै आएर सुपुर्दी गरे भनेर मिडियामा आयो भने तपाईँले आश्चर्य मान्नु पर्दैन, किनभने ज्यान त बच्छ, ज्यान जोगाउनलाई ज्यान
ज्यान जोगाउनको लागि उनी आफै आएनन् भने उनको ज्यान नजोगिन पनि सक्ने स्थिति हुन सक्ने
हो, त्यस्तो चाहिँ हुनसक्छ। किनभने ज्यान के हो त, तर एउटा मैले के देखेको छु भने एउटाले अर्कोलाई बचाउने उनको चाहिँ केस कस्तो, उनको केस अलिक फरक खालको हो, ज्यान केसवाला केस होइन उनको, होइन ज्यान केसै छैन नि त उनमा त, धन केसवाला हो, 2-3 वर्ष बसेपछि त्यत्तिकै टरिहाल्छ भन्ने कुरा छ।
होइन। यो धनकेशवाला पर्यो
त्यसो भएपछि उनलाई चाहिँ मार्दैनन्। तपाईँलाई त्यसको पनि घटना छैन, किन मार्दैनन् उसलाई भनेर मलाई एकजना सोधेको थिएँ क्या, जीबी राईलाई किन मार्दैनन् भन्दाखेरि मलाई एकजना सोधेँ, मैले एउटा इक्जाम्पल दिएको थिएँ।
जीबी राईलाई।
त्यही हाम्रो नानी बाबु खरेलको चाहिँ 32-33वटा बस थियो, नाइट बस थियो उहाँको, त्यति धनी मान्छे होइन, पैसा देश बिजनेस चल्यो, तर उहाँ त्यहाँबाट भागेर आउनु, तराईबाट भागेर आउनु पर्दा यहाँनिर चाहिँ हाफ प्यान्ट र गन्जी मात्रै लगाएर आउनुभयो, सबै छोडेर है, त्यस्तो स्थितिमा आउनुभएको छ। तर उहाँलाई त्यो एकपल्ट बाँधेर गोली हान्न आँटेको थियो अरे क्या, यति कुटोरे आँखै बाहिर निक्लिसकेको थियो अरे, अब त म मर्छु भन्ने लागेको थियो अरे। अनि एउटाले झन्डै गोली हान्न आँटेको थियो, अर्कोले भने ए यसलाई नमार, यो मालवाला हो, योसँग पैसा लिनुपर्छ भनेर के, धनी भएर बाँचेको मात्रै म भन्ने हुन्थ्यो क्या उहाँले चाहिँ, यो मालवाला हो, योसँग चाहिँ पैसा आउँछ, त्यसै यसलाई चाहिँ नमार भन्ने भएपछि अनि उहाँलाई चाहिँ मारेन, उहाँसँग रहेको अरू साथीहरूलाई मार्यो। भनेपछि मैले भनेको के भने यो पनि मालवाला हो भन्छन् क्या हेर्ने मान्छे, त्यही त हो नि, जस
जो जीबी राईको ज्यान त जाने स्थिति छैन त्यसो भए।
छैन उनीसँग अझै पनि सम्पत्ति यहाँ छ, त्यसैले उनलाई
भनेको डाक्टर साहबलाई लागेको चाहिँ जीबी राईले आफैले सरेन्डर गर्न सक्ने सम्भावना तपाईँ धेरै देख्दै हुनुहुन्छ एउटा बिन्दुमा।
हो त्यो चाहिँ त्यो चाहिँ हो, त्यो देखिन्छ। तर यहाँ के छ भने 90 दिन बस्नु पर्दाखेरि उसलाई अप्ठ्यारो, त्यसैले यो मुद्दा सबै जेलमा गइसक्यो अरे, अदालतमा गएर मुद्दा दर्ता भइसकेपछि आउनु भनेर कसैले सल्लाह दिएको होला, किनभने तपाईँलाई थाहा छ यसमा वारेन्ट जारी भएको यताउता हुन्छ नि, नेपालभित्रै रह्यो भने यति दिनभित्रमा, विदेशमा भएर उपचार गर्न गएको छ भने चाहिँ धेरै लामो समय छ, पाउँछ उसले अधिकार। त्यो कानुन तपाईँले हेर्नुहोस् कि, मलाई एकजना मान्छेले त्यो मुद्दा हेर्ने मान्छे हुनुहुन्थ्यो, विदेशमा गएर उपचार गरेको कुनै प्रमाण ल्यायो भने विदेशमा उपचार गरेर कति महिनासम्म हाजिर नभए पनि हुन्छ अरे, अनि त्यो प्रमाणहरू जुटाइरह होला उसलाई, कानुन त कतिले सिकाइरह होलान् होइन, अनि त्यो सबै प्रमाण जुटा राखेर बसिरह्यो होलान् होइन।
उनी अहिले पनि वकिल दायाँबायाँ राखेर गफ गरिराखे होला नि।
यी सबै कुरा हेर्दाखेरि उनी मर्छन् भन्ने कुरा मलाई लाग्दैन, विश्वास लाग्दैन, किनभने यो केसमा मर्नुपर्ने अवस्था पनि छैन। यो केसले बरु अदालतले छिटो त्यो मुद्दा पायो भने प्रहरी प्रशासनबाट अथवा सरकारी वकिलबाट त्यो मुद्दा पाइसकेपछि उनलाई 50% सहज हुन्छ क्या, 50% त झेल्नै पर्छ, तर 50% अहिले जुन 100%मै गइरहेको छ रवि, त्यसबाट चाहिँ उनले मुक्ति पाउँछन्, 50% मात्रै झेल्नुपर्ने हुँदाखेरि त्यसरी उनी जान सक्छन् भनेर अरू ठाउँ पनि वकिलहरूले त्यही सुझाव दिइरहेको देखेको थिएँ मैले, उनलाई पनि त्यस्तै सुझाव दिएको होला नि, त्यही भएर उनलाई मार्दैनन्। उनी एक दिन सरकार कसको फेभरमा हुन्छ त्यो हेरेर सरकारका गृहमन्त्रीहरू अथवा प्रधानमन्त्री दुईवटा त अरूले त के मतलबै हुँदैन, यी दुईटाले उनलाई फेभर गर्ने अलिकति आँखा सन्काइदियो भने उनी टक्क आउँछन्।
हस्, thank you doctor साहब, धेरै धेरै धन्यवाद, thank you so मच.
हस्।